अहिले तैँले नपढेको पछि थाहा पालोस् भनेर बुवाले भन्नुहुन्थ्यो। त्यो बुवाले भनेका कुराहरू चाहिँ फ्ल्यासब्याकमा चला चला चलाइरहन्छ। आइफोन बोकेको छु, केही चिज गर्नु पऱ्यो भने यी नातिनीहरूलाई ए ए ए ए नानी यो एकचोटि यो हेर्दैन, एकचोटि गर्दैन, यो अपडेट गर्दैन भन्नुपर्ने हुन्छ। एसएलसीमा चारचोटि फेल भए मान्छेको विषयमा थेसिस लेखियो, एउटाले अस्तिबाट फेरि अर्को थेसिस लेख्न थाल्यो मेरो विषयमा। गुगलले मेरो विषयमा यति लामो बोल्छ, त्यो थाहा पायो त खुसी हुनुहुन्थ्यो नि, वाह भन्नुहुन्थ्यो होला। जीवनमा दुईवटा कुरा, एउटा बुवालाई मेरो प्रगतिको रसोस्वादन मैले गराउन सकिनँ, एउटा मैले अध्ययनलाई हेला गरेको प्रतिफल अलि भोगिरहेको छु हरेक दिन पाइला पाइलामा। रवि लामिछाने भनेको मान्छे एउटा सिम्पल परिवारको मान्छे, असाध्यै काम गर्ने हुटिहुटी भएको मान्छे, एकदमै भिजन भएको मान्छे, एकदमै केही के गरौँ। मैले एउटा मुड बनाएको छु, म नेपाल फर्किन्छु। कहाँ फर्किन्छु यार, तिमी बुढीहरू लिएर आउने छ यहाँ, के के यताउति गरिरहेको छ, यस्तो राम्रो जागिर छ सबै, होइन दाइ म त्यहाँ कृषि टेलिभिजन चलाउँछु भन्थ्यो उसले। हामी चाहिँ घुमाएर नाङ्गे पार्थ्यौँ, अब त डाइरेक्टै नाङ्गे हुने भयो क्या, यति मात्रै फरक हो। अब त्यो कुरो चाहिँ पचाए, फेरि पचाएर बहिष्कार गरेर मुर्दाबाद त्यो गर्नुहुन्न भनेर भने त हुन्थ्यो नि, अब त्यसै बढी इन्जोय गर्न थालेँ क्या। अब फ्लेक्सिबल परिवर्तन, त्यो अपडेट भयो देश। अब त्यो भन्दा भन्दा बानी लगाइदिए, इजिली भन्न थाल्यो। अब केटीहरूले पनि डाइरेक्ट व्यङ्ग हान्छन्। वास्तवमा वर्ग, लिङ्ग, धर्म र देशलाई चाहिँ व्यङ्ग गर्नु हुँदैन। यिनीहरू भनेको त स्वार्थ हुन्। देश भने त मातृभूमि, जन्मभूमि, आमा बुवालाई के व्यङ्ग गर्नु? अब त्यो गर्नु भनेको त्यो रियल केस होला संसारमा। त्यस कारणले अरू चिजलाई व्यङ्ग गरेको चाहिँ पचाउन सक्नुपर्छ।
Extreme Energy Drink.
Nepali हास्य क्षेत्रमा एक परिचित नाम हो किरण केसी। निर्माता, गायन सँगसँगै अभिनय, रङ्गमञ्च, प्रहसन जहाँ पनि उहाँ फिट हुनुहुन्छ। सँगसँगै उहाँ समाजसेवा पनि गर्नुहुन्छ। त्यसैसँगै अर्को उहाँको भूमिका के हो भने उहाँ लेख्नु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ। राष्ट्रिय नाचघरमा केही समय जागिर खाएपछि उहाँले आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको थियो र हास्य सिरियलमा उहाँले ए राता मकै भन्ने थेगो स्थापित गर्नुभयो र उहाँलाई उपनामको रूपमा पनि आज ए राता मकै भनेर चिन्न सकिन्छ हामीले। आज देश संसारको अतिथि हुनुहुन्छ, दाइलाई स्वागत छ।
आहा, धेरै धेरै धन्यवाद। मैले अत्यन्तै रेस्पेक्ट गर्ने प्रभुत्वहरू यहाँ हुनुहुन्छ। म चारोमल शिर झुकाएर नमन गर्न चाहन्छु। यो मेरो सौभाग्य हो, एसएलसीमा चारचोटि फेल भए मान्छे आफ्नो विधामा यत्रो उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूको अगाडि उभिएर आफूलाई लागेका मनका कुराहरू र यहाँहरूले सोधेको प्रश्नको जवाब दिन त म पूर्ण रूपमा नसकौँला, त इङ्ग्लिसमा I will try, नेपालीमा कोसिस भन्छन्, म कोसिस गर्छु। धेरै धेरै धन्यवाद, बहुत खुसी लागिरहेको छ। धन्यवाद हजुर।
दाइ, अब पहिलोचोटि कसको अभिनय देखेर प्रभावित हुनुभएको थियो र आफ्नो अभिनय यात्रा कसरी सुरु भयो?
नेपालमा फिल्म कम बन्थ्यो, त्यो कम बनेको कारणले गर्दाखेरि चाहिँ नेपालमा यसलाई देखेर बन्छु भन्ने चाहिँ मलाई हुँदै भएन। छिमेकी राष्ट्र भारतको अभिनयमा चाहिँ दिलीप कुमार, अमिताभ बच्चन, राजकुमार, यिनीहरूको तिनवटाको एक्टिङ चाहिँ म भूतै हो, असाध्यै नै मनपर्ने। अनि अर्को म यदि बन्ने हो भने म महमुद बन्छु भनेर म महमुदलाई फलो गर्थेँ। इन्डियाको एकदमै खतरा एक्टर हो, उहाँ अहिले स्वर्गवास हुनुभएको छ। मेरो आइडल चाहिँ उहाँ हो। र अब कसरी बन्ने हो भन्ने कुरामा चाहिँ मेरो घरको उत्तरपट्टिको ढोकालाई म श्रेय दिन चाहन्छु। मेरो घर इमाडोल मालेसी, पहिलेको चाहिँ इमाडोल गाविस वडा नम्बर 6 मा पर्थ्यो भने अहिले हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ। त्यो पुरानो घर अहिले पनि छ, त्यो बुवाले बनाएको घर हो। त्यो घरको उत्तरपट्टि कोठामा म सुत्थेँ। त्यो उत्तरपट्टिको एउटा झ्याल खोलेर एक तलामा गएर हाम फालेर अनि म दसैँ तिहार अनि त्यसपछि रतौली भजन देउसी र भैलोको रिहर्सलको लागि त्यो ढोका झ्यालहरू युज गर्थेँ। त्यसैको परिणाम हो आज 51 वर्ष भयो मैले प्रोफेसनल तरिकाले पैसा लिएर आफ्नो अभिनय यात्रा, आफ्नो कलालाई बेचेको।
त्यो यात्राको श्रेय चाहिँ मेरो उत्तरपट्टिको ढोकालाई दिन चाहन्छु।
बिचमा कहिल्यै व्यवधान आएन, अवरोध आएन?
अवरोध आयो, त्यसमा मलाई मेरो ढालको रूपमा आमाले उभिएर बुवासँग प्रतिकार गर्नुहुन्थ्यो। बुवाले चाहिँ मेरो बुवा आर्मीको लेफ्टिनेन्ट कर्नेल, सबै परिवारमा आर्मीमा होइबक्सिन्थ्यो। मलाई एउटा फुल फुट्यो भनेर बुवाले छोडिदिनु भएको थियो। एक्जाम्पलको लागि असारमा फुल दुईवटा किनेर गयो, त्यो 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 प्लास्टिक चुहिएर तल हिला फुल फुट्यो भने उठाएर लगेर त पकाइन्न नि, फेरि ती छोडेर हिँडिन्छ नि। त्यो लेभलको मलाई बुवाले हेड गर्नुहुन्थ्यो। उहाँले हेड गर्नु पनि आजको हिसाबमा आएर चाहिँ स्वाभाविक थियो। किन स्वाभाविक थियो भने आफ्नो छोरो हो, मभन्दा पनि ठुलो होस्, मभन्दा पनि राम्रो होस्, मभन्दा माथि जाओस् भन्ने जो कोहीको बाउले पनि चाहना हुन्छ। त्यस्तै चाहना मेरो बुवाको पनि थियो। मेरो बुवाको चाहनालाई चाहिँ मैले पूर्ति गर्न सकिनँ। मेरो आमाले चाहिँ ढालको रूपमा चाहिँ त्यो हिजो के हो त्यो त अलिकति बेलुका ढाड्याङ्ग गरेको थियो 9:30 बजीतिर। त्यो बेला त बत्ती पनि थिएन, 9:30 बजे भनेको त मध्यरात हुन्थ्यो। त्यसले गर्दाखेरि मेरो आमाले चाहिँ मेरो हरेक कुरामा चाहिँ प्रतिकार गरेर मलाई बचाउनुहुन्थ्यो। पछि अहिले यो जुन मेरो उन्नति प्रगति त नभनौँ, जे होस् दुईजनाले चिन्ने मान्छे हुन्जेलसम्म बुवा चाहिँ बाँच्दिएको भए अहिले एकदमै म चाहिँ धेरै खुसी हुन्थेँ जस्तो मलाई लाग्छ। पट्टपुट्ट मदन कृष्ण हरिवंशहरूसँग सहकार्य हिँड्न आइसकेपछि पट्टपुट्ट कहिलेकाहीँ गोरखापत्रमा, राइजिङ नेपालमा इन्टरभ्यू आउन थालिसकेपछि अनि समाचार पत्रमा अनि यो के अरे एउटा हाम्रो पुष्करलाल श्रेष्ठजीको एउटा रङ्गिन म्यागजिनको नाम बिर्सेँ, कामना, त्यहाँ आइसकेपछि बुवालाई लगेर म आफू डाइरेक्ट त देखाउन सक्दिनँ, अरू अरू मार्फत आमा मार्फत देखाउने के छ, यसले केही गर्नु त गरिरहेको छ भनेर बल्ल स्वीकार्न थाल्नुभयो। अनि त्यसपछि यो अरू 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 मान्छेसँग अनि बाहिर टुरमा गएको, विदेशमा गएर आएर बुवालाई मैले ओभरकोट ल्याइदिएको देखिसकेपछि चाहिँ थोरै रसाध्वान लिन पाउनुभयो मेरो यो कलाकारिताको उसबाट बुवाले चाहिँ। त्यस कारण श्रेय चाहिँ म यतातिर उत्तरपट्टि ढोकालाई दिन्छु।
जस्तै अब टेलिसिरियलमा त्यतिखेर अब एउटा टेलिभिजनको माध्यम थियो अनि सँगसँगै प्रहसनहरू र रङ्गमञ्चहरू थियो। तपाईँको अभिनय यात्रा कताबाट सुरु भयो र को को थिए सङ्गत त्यतिखेर?
टेलिभिजन त धेरै पछि कुरा गर्नुभयो, टेलिभिजनमा त कहाँ आउनु र, म त 2032 सालमा भने मलाई प्रश्न सोध्ने भाइ जन्मिनु भएको थिएन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। 2032 सालको मा राष्ट्रिय नाचघरमा स्वर्गीय मैले तिनजना मान्छेलाई गुरुको रूपमा मानेको छु। एउटा जितेन्द्र महत अभिलाषी रेडियो नाटक गर्नुहुन्थ्यो, उहाँ एकजना, अनि एकजना अहिले जिउँदै हुनुहुन्छ। अस्ति सँगसँगै पनि हामी राष्ट्रपतिको एउटा कार्यक्रममा सँगसँगै थियौँ, बसन्त श्रेष्ठ कोरियोग्राफर, नेपालको लेजेन्डमा पनि महालेजेन्ड, उहाँले लगभग हजारौँ फिल्ममा चाहिँ कोरियोग्राफर दिनुभएको छ भने अर्को रत्न बेहोसी यहाँ पाटनमा हुनुहुन्छ, उहाँ पनि जिउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ मेरो यो के अरे मैले रेस्पेक्ट गर्नुपर्ने मान्छेहरू चाहिँ उहाँ हो। उहाँहरूले मलाई 2032 सालमा राष्ट्रिय नाचघरमा अमरसिंह नाटकको विज्ञापन आयो। त्यो विज्ञापन नाटकमा मैले निवेदन गरेर हाल्दाखेरि मेरो गाउँमा धेरै कलाकारहरू छन्, कोही पनि पास भएन, हुनु भएन, म मात्रै पास भएँ। तर मैले इन्टरभ्यू चाहिँ त्यहाँ मैले नृत्यमा दिएको थिएँ। म असाध्यै नाच्नमा रहर गर्ने मान्छे, आजभोलि पनि धेरै टिकटकहरूमा म नाच्छु। साँच्चै नै भन्ने हो भने अहिले हाँस्य कलाकारहरू मध्येमा एकजना छ मभन्दा बढी महिनामा 4-5 चोटि 6-7 चोटि म्युजिक भिडियो खेल्ने, त्यो चाहिँ बले भन्ने हाम्रो त्यो सागर लम्साल बले, ऊ पछि सेकेन्डमा चाहिँ हाँस्य कलाकारमा चाहिँ बढी म्युजिक भिडियो गर्ने मान्छे मै हुँ। 68 वर्ष उमेर भयो, 25देखि 35 वर्षका सहकर्मी लेडिज साथीहरूसँग आफ्नो स्क्रिन सेयर गरेको छु। 32 सालबाट जितेन्द्र महत अभिलाषीले अमरसिंह नाटकमा मलाई होइन तिमीले त यतातिर यो ड्रामा पनि गर्नुपर्छ भनेर मलाई अमरसिंह नाटकमा गर्दाखेरि अहिले नेपालका 2 करोड 90 लाख दर्शकको ढुकढुकी मुटुमा बस्न सफल ढुकढुकी तपाईँ हाम्रो प्रिय कलाकार हरिवंश आचार्य चाहिँ सिपाहीको रोल कोरस, म चाहिँ हिरोको रोल खेलेको थिएँ त्यहाँ। धेरैचोटि हरिवंशले पनि इन्टरभ्यूमा भनेको थिएँ। अब उसको ट्यालेन्ट, उसको लेखन, उसको दक्षता, उसलाई चाहिँ सल्युट गर्नै पर्ने हुन्छ होइन। पहिले मैले हिरो खेलेको थिएँ, अहिले मभन्दा ठुलो हो भनेर भन्ने त कुरा आएन होइन।
त्यो गर्दा गर्दै एउटा त्यो बेलाको हाम्रो ऊ हुनुहुन्थ्यो इन्द्रप्रसाद काफ्ले, त्यहाँको जीएम साहब, उहाँले किङसोए के अरे दरबारलाई एउटा सो देखाउनु पर्ने हो, 45 मिनटमा सबै कार्यक्रम सिद्धाउनु पर्छ, 15 मिनटमा नयाँ के काम गर्न सक्छौ तिमी भनेर हरिवंशलाई इन्द्रप्रसाद काफ्लेले आफ्नो रुममा बोलाउँदाखेरि सक्छु भनिसकेपछि के सक्छौ ल भन त भनेर 5 दिनपछि ल्याएर हामीलाई भन भनेपछि 5 दिनपछि हरिवंशले क्यारिकेचर कुकुर कुकुर झगडा गरेको, टेम्पो कराएको, साँडेर गाई चाहिँ मान्छे र साँडेको त्यो लवज उ गरेको, त्यस्तो गरेर एउटा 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 रमाइलो खालको एउटा प्रस्तुति बनाएको थियो। 14-15 मिनटको 13 मिनटमा गर्न सक्छु, 2 मिनट घटाउन सक्छु भन्दाखेरि सक्छु, 10 मिनटमा ल्याउन सक्छु भनेपछि उसले 10 मिनटमा ल्याऊ भनेर 10 मिनटको सोमा राज परिवारको सोमा हरिवंशले देखेपछि त्यो बेलाको तत्कालीन बडा महारानी ऐश्वर्या राजे लक्ष्मी लडबडी टाइपको हाँस्नुभयो हरिवंशको प्रस्तुति देखेर। त्यसपछि मेरो 350 तलब थियो, हरिवंशको 260 थियो है, म 90 रुपियाँ माथि बढी पैसा मेरो त्यो तलब, हरिवंशको 550 भयो, मेरो जस्ता जस्तै भयो क्या। त्यो किसिमबाट अगाडि गर्दा गर्दा अहिले अब पछिल्लो समयमा महासञ्चारले नै उत्पादन गरेका टेलिफिल्महरूबाट चाहिँ अलिकति बढी लोकप्रियता, अलिकति बढी मान्छेले चिन्न थाले र कमर्सियल टाइपमा आफू कमर्सियल हुनमा चाहिँ महासञ्चारको then.
जस्तै हरिवंश दाईसँग तपाईँको त्यहाँ भेट हुँदाखेरि मदन कृष्ण दाई चाहिँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
थाहा थिएन। मदन कृष्ण दाई चाहिँ म पाटनमा घर जाँदाखेरि चाहिँ मदन दाईहरू चाहिँ डबलीमा गीत गाउनुहुन्थ्यो, मलाई थाहा छ। यता र पाटन ढोकाबाट म हिँडेर जान्थेँ, मेरो घर इमाडोल, म लाजिमपाटसम्म बस चढेर साधारणतया आलु चिउरा खाएर दिनभरि रिहर्सल गरेर आनन्दले खुसी भएर ए आज रिहर्सल गराएँ भनेर संसारको सबैभन्दा बढी खुसी ह्याप्पी भएर त्यसरी हिँडेर जाँदाखेरि मङ्गल बजारको एउटा डबलीमा कार्तिकै नाच भन्ने एउटा त्यहाँ नेवार समुदायहरूको हुन्थ्यो। त्यो नाचमा मदन दाईले गीत गाएर भिड, अनि मदन दाईको त्यो भिडमा गएर यसो को रहेछ त्यो मान्छे गीत गाउने भनेर यसो हेर्दाखेरि मदन दाईको एउटा गीत कण्ठै छ, लाछको भएको समयबजी भन्ने गाना, त्यो बेलाको नेवार समुदायको चाहिँ अत्यन्तै पपुलर प्यारोडी गाना थियो। तिमीले ल्याउ मात्र भनेर म धरारै बोकेर ल्याइदिन्छु भन्ने खालको प्यारोडी गाना, त्यो गीत पनि कण्ठ छ मलाई। त्यो गीत गाएर हिँड्नुभएको थियो। अनि कसले कसले को को रमाइलो लाग्यो, बुझ्दा नि बुझिनँ, एकछिन यसो हेरेँ थाकेन थिएँ उहाँबाट आएको। अनि साझा बस चढ्थेँ, साझा बसमा पैसै दिन्थिनँ म, दादागिरी टाइपले हिँड्थेँ, लास्ट बसमा बस्थेँ। त्यसरी यो कलाकारी यात्रामा चाहिँ थोरै दादागिरी टाइपले पनि अगाडि बढ्यो, यसरी अगाडि बढेको छु।
जस्तो तपाईँले भर्खरै भन्नुभयो अलिक दादागिरी टाइपले हिँडिन्थ्यो भन्नु, यो खालको कन्फिडेन्स चाहिँ कसरी सिर्जना भएको थियो?
होइन दादागिरी टाइप होइन, अब जो मानिससँग इज्जत लाज शर्म घिन भएन भने त्यसले दादागिरी देखाइहाल्छ नि। अब मसँग पैसा छैन, बस पनि चढ्नुपर्छ। अब बस चढ्यो भने कन्डक्टरले कहाँ भनेर समात्छ भने के भनेर भन्नको लागि त पहिलेबाटै प्लानिङ गरेर आएको छु मैले। अब त्यो भने त नकचरोपन हो नि त, नकचरोपन हो नि त। त्यो नकचरोपनलाई रावण भनौँ न, यही मनभित्र छ रावण, यही मनभित्र छ राम। रावणलाई अलिकति एक्टिभ गरेँ के मैले। अनि त्यसरी पनि हिँड्यो। पछि पछि त्यसरी हिँड्दा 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 यसले पैसै दिएन भनेर अब त्यो साथी बन्न थाल्यो त्यो कन्डक्टरहरू। अनि लगनखेलमा स्कुलमा पढ्थेँ म, नपढ्ने, टाउको दुख्ने पढेँ कि निदाउँथेँ। अब मलाई आउँदै नआउने, आउँदै नआउने, आउँदै नआउने, आउँदै नआउने। अनि अब बुवाले यहीँ कुपन्डोलको एबिएम थियो, अब अहिलेको नाम चलेको स्कुलमा रातो बङ्गाला अरू के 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 बङ्गाला भन्ने छ नि, त्यस्तै त्यो बेलाको रातो बङ्गाला थियो एबिएम आदर्श विद्यार्थी के अरे विद्या स्कुल, त्यहाँ पढाएको मलाई। म त्यहाँ पढ्नै नसकेर त्यहाँबाट पनि बाहिर निस्केँ। 4-5वटा स्कुल, पाटन हाई स्कुल पनि पढेँ, मच्छिन्द्र इन्स्टिट्युट पनि पढेँ, महेन्द्र आदर्श पनि पढेँ, तर कहीँ पनि थिर हुन सकिनँ। एसएलसीमा थर्ड क्लासले मुस्किलले पास गरेँ। त्यसपछि एसएलसीमा 4चोटि फेल भएँ। अनि जतिचोटि पनि जाँदैन फेल हुने चिज कति दिनु भनेर अनि दिनै छोडेँ। बहुत गिल्टी फिल भइरहेछ अहिले, किनकि अहिले अब संसार हजुरहरूको आशीर्वादले 42वटा देश घुम्ने शुभ अवसर पाइयो। त 42वटा देशमा नेपाली त बोल्दैनन्, धेरै जसो त इङ्ग्लिसै बोल्छन्, धेरै होइन 99.9% इङ्ग्लिस बोल्छन्। त्यस्तो बोलेको बेलामा एकले अर्कालाई इन्ट्रोडक्सन गरेर आफ्नो विषयमा बोल्दाखेरि चाहिँ अहिले तैँले नपढेको पछि थाहा पाउलोस् भनेर बुवाले भन्नुहुन्थ्यो। त्यो बुवाले भनेका कुराहरू चाहिँ फ्ल्यासब्याकमा चला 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 आइरहन्छ। आइफोन बोकेको छु, आइफोन बोकेको छु, केही चिज गर्नु पऱ्यो भने यी नातिनीहरूलाई ए ए ए ए नानी यो एकचोटि यो हेर्दैन, एकचोटि गर्दैन, यो अपडेट गर्दैन भन्नुपर्ने हुन्छ।
दाइ जस्तै अभिनय अब थिएटरबाट सुरु भयो तपाईँको, अनि राष्ट्रिय नाचघरमा चाहिँ जागिर कसरी अनुबन्धित हुनुभयो?
थिएटरै हो। त्यही त अमर सिंह नाटकमा जितेन्द्र महत अभिलाषीले लिएर जानुभयो। त्यो करारको लागि त्यहाँ आवेदन गरेको थियो, मैले निवेदन दिएँ। मैले नृत्यमा निवेदन दिएको, मेरो स्ट्रक्चर अलिकति खाइलाग्दो भएको कारणले गर्दाखेरि चाहिँ मलाई नाटकमा पनि अनुबन्धित भएँ म। बाल्किनसमको नाटक थियो। अनि त्यो बेला मैले अलिकति यसो खान पनि सिकेको थिएँ। फेरि हाम्रो डाइरेक्टर साहब जितेन्द्र महत अभिलाषी सरले पाखुरा समाधि समाधि लगाएर त्यो भोटाइटीको गल्लीमा लगेर यसो तुच्छ भुटुनसँग खान सिकेको थिएँ। अनि नाटकमा मैले एकदमै राम्रो गरेँ। त्यो दरबारी स्टाइलले बोल्नुपर्ने एउटा डायलग बोलौँ। 2032 सालमा मैले अभिनय गरेको अमर सिंह नाटकको एउटा सानो अंश डायलग बोल्छु म। त्यो बेला मैले भक्ति थापाको मैले दुइटै रोल कण्ठ पारेको थिएँ, अमर सिंह पनि भक्ति थापा पनि। भक्ति थापा चाहिँ डेथ हुँदा मर्नुपर्ने, स्टेजमा मर्नुपर्ने, नाटक नचिन्ज्याल्छ त मरे मरे हुनु पऱ्यो नि त, त्यसको त्यो ड्रामा नचिन्ज्याल्छ। अमर सिंह चाहिँ धेरै बेर बस्नु नपर्ने। अनि डाइरेक्टर बच्चन के अरे हाम्रो जितेन्द्र महत अभिलाषीले उहाँले पनि दुइटै रोल कण्ठ गर्नुभएको थियो, मैले पनि दुइटै रोल कण्ठ गरेको थिएँ। अनि उहाँलाई घर चाँडै जानु पऱ्यो भने चाहिँ अमर सिंह गर्नुहुन्थ्यो, मैले मर्या सिन गर्थेँ भक्ति थापाको। अनि हरिवंशहरू चाहिँ पछाडि त्यही सिनमा हो, सरदार सरदार नाला पानीबाट कुहिरेहरू आए भन्ने डायलग बोल्थ्यो हरिवंशले। त्यो स्वाँ नोपिएर मलाई जितेन्द्र महतले ऊ हरिलाई त्यो एकचोटि त्यसको स्वाँ स्वाँ पुगिरहेको छ नि, त्यो स्वाँ स्वाँ सिकाउ त, कसरी सिकाउनु सर भनेपछि 100 चोटि गर्न अनि डायलग बोल्न लाऊ भनेर यसरी नै सिकाएको छु मैले हरिलाई। अहिले हरिले मलाई हजार ठाउँमा सिकाउँछ। यही माटाका सन्तान हामी, यही माटो मुनि मिल्नु छ, मृत भस्म नबन्दै झिल्को भइकन डल्नु छ, जमेर एक ढुङ्गा भई ढुङ्गाको हित गर्नु छ, सोझो गर्नु छ ढुङ्गाको ढुङ्गो भइकन बल्नु छ भन्ने डायलग मैले त्यो बेला बोल्थेँ। त्यो एग्रेसिभ डायलग बोल्न पर्ने भक्ति थापाको म्यानबाट तरबार निकालेर तोपमा हिर्काएर तोप लाएर मर्ने सिन हो, त्यति बलियो। त्यो म्यानबाट तरबार निकालिसकेपछि सरकार सरदार सरदार होइन अब यो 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 शान्ति वार्तामा हुन्ला भनेको होइन कुहिरे भनिसकेपछि त्यो रिस 7 दिनसम्म 7वटा सिपाहीले त्यो हात यसरी फुक्टाएर यो भित्रको तरबार निकाल्न नसकेको। यो किंवदन्तीमै छ, कथामै छ। अनि मर्नेको डाइरेक्टरले मलाई के भनेको थियो भने स्टेजको पछाडि यतातिर अनुहार फर्काएर यतातिर अनुहार फर्काएर मर है भनेको थियो मलाई। अब त्यो मर्ने बेला मुडमा एग्रेसिभमा त्यो बेला अजवानी जोस आ गरेर अगाडितिर परेँ, एसी छैन, त्यो हरिवंशलाई पनि परेको छ त्यहाँ है, हामी दुई नैजनालाई एउटा परेको छ, एकले अर्का कथा चोरिएको छु देखिन्छ भन् चोर्नु चाहिँ। अब मेन चाहिँ पहिले मलाई परेको, किन भक्ति थापा रोल त हिरोको रोल त मैले खेलेको छु, नाक मेरो ठुलो लामखुट्टेले टोको क्या मलाई यहाँ गरी मैले ए मर्या मान्छे चल्यो भन्छ यतातिर दर्शकहरू है। गर्मी छ टाङ डाङ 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 ए त्यो के अरे माकुराको ज्यालै जाल लाग्यो। हरिवंशले हामीले त्यो राष्ट्रिय नाचघरमा पर्फर्म गर्ने बेला यो अमर सिंह नाटक देखाउने बेला यो असार साउनमा पानी उल्झेर सुद्धा पनि त्यो कोरिडोरमा तल त्यो भ्यालिन सालिन बजार उ गर्ने ठाउँमा तलको उसमा पानी ड्रमबाट पानी उल्टेर बाल्टिनबाट पानी उल्झेर पनि स्टेज हामीले गरेका छौँ। त्यो टाइपको ड्रामा गरिसकेपछि यसले गर्न सक्ने रहेछ, यो त वीररसले बोल्नुपर्छ भनेर मलाई हाम्रो बाल्किन आदरणीय पूजनीय ढोगिनी गुरुले स्रष्टाले, बाबु तपाईँ आर्मीको परिवारको मान्छे भन्ने मैले सुनेको छु, मेरो यो नाटकमा हाम्रो नाटकमा वीररसले बोल्नुपर्छ भनेपछि एकदमै ठुलो आटिलो दरबारी भोइसले बोल्नुपर्छ, त्यसले गर्दाखेरि दुध र भटमास खानु होला, त्यो तल यो र ऊ चाहिँ नखानु होला है बाबु भनेर मलाई भन्नुभएको छ बिचरा बाल्किन सरले। मैले हस् सर, मैले गरेको छैन त्यस्तो, म आचरणमै छु, कहिलेकाहीँ यताउति हो, पाप नलाओस् होइन भने त मलाई दुध र भटमास नै बढी मलाई खान्छु, तर दुध र भटमास खाँदाखेरि चाहिँ ग्यास फर्म हुने रहेछ भनेको छु मैले। उहाँलाई हाँस्नु हो।
उहाँ लगातार आउनुहुन्थ्यो समजी हेर्न।
उहाँको त अब एकाडेमी र त्यो त हामी पशुपति गएको थियो नि उहाँलाई त आफ्नो नाटक होइन, आफ्नो आफ्नो कृति त्यहाँ चलिरहेछ। अझ बढी एक्साइटिङ तरिकाले आउनुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, पुरै हेर्नुहुन्थेन, पहिले पहिले कुनै कुनै बेला पुरै हेर्नुहुन्थ्यो, अनि कमी कमजोरीको कुराहरूमा चाहिँ ब्रिफिङ गर्नुहुन्थ्यो। त्यसरी चाहिँ हामीलाई सरसल्लाहहरू हामीले पाएका थियौँ।
दाइ, जस्तै त्यो नाटक खेलिसकेपछि तपाईँले जुन पारिश्रमिक पाउनुभयो नि, त्यो पैसा चाहिँ घरमा कसलाई दिनुभयो र बुवाले त्यसपछि कस्तो रेस्पोन्स दिनुभयो?
अब बुवाको त कहिले कर्नेल हुन्छ यो, कहिले जर्नेल हुन्छ यो बेदाबाट, यसले कहिले घर बनाउँछ, कहिले मोटरसाइकल किन्छ, 350 रुपियाँ जागिर खाएर स्वामी छोरी कसरी पाल्छ, छोराछोरीलाई कसरी स्कुल पढाउँछ, बुवा त चिन्तित पारिने। मैले त बुवालाई त 12-15 वर्ष त मैले भने नि एउटा फुल फुट्यो भनेर छोड्नु भने त आफ्नो छोरालाई, कान्छो छोरो त्यसमाथि पनि पासी फुसी भन्छन् होइन, आमाको त प्रिय नै हुन्छ, त्यस्तो छोरालाई एउटा यो गयो यो मऱ्यो मरोस् बाँचे बाँचोस् भनेर छोडिदियो क्या मलाई। त्यो दाम्लो छिना साँडेलाई छोडिन्छ नि, जे चाहिँ गरेर जहाँ चाहिँ जाओस् भने त्यो टाइपकोले छोड्या मान्छे पछिल्लो पटकमा धेरै रसोस्वादनहरू मेरो मदन कृष्ण हरिवंशहरूसँगको सहकार्यले मैले त्यो जस्तो अहिले हजुरहरूलाई नामबाट गेट बन्यो, मैले निवेदन हालेर गाउँलेहरूलाई गेट बनाइदिनुहोस् भनेर भने नि होइन, एसएलसी फेल भए मान्छेको दस्तावेजमा गेट बनाए त्यहाँका जनताहरूले, नेपाल सरकारले मार्ग बनाइदिए। यो सुने दिन त बुवा त डेफिनेटली खुसी हुनुहुन्थ्यो होइन। एसएलसीमा चारचोटि फेल भए मान्छेको विषयमा थेसिस लेखियो, एउटाले अस्तिबाट फेरि अर्को थेसिस लेख्न थाल्यो मेरो विषयमा, गुगलले मेरो विषयमा यति लामो बोल्छ, त्यो थाहा पायो भने त खुसी हुनुहुन्थ्यो नि, वाह भन्नुहुन्थ्यो होला, त्यस्तो लाग्छ। जीवनमा दुईवटा कुरा, एउटा बुवालाई मेरो प्रगतिको रसोस्वादन मैले गराउन सकिनँ, एउटा मैले अध्ययनलाई हेला गरेको प्रतिफल अलि भोगिरहेको छु हरेक दिन पाइला पाइलामा।
अनि अभिनय सँगसँगै गायनलाई पनि कसरी पछ्याउनु भएको थियो? तपाईँ गायक पनि हो।
अब गायनलाई चाहिँ कस्तो भने त्यही मदन दाई दाइसँग अब पूर्व जस्तो अहिले 77वटा जिल्ला थियो, त्यो बेला हाम्रो पाला 75वटा जिल्ला थियो। 75वटा अहिले 77वटा जिल्लामध्ये म 65वटा जिल्लामा आफ्नो कला प्रदर्शन गर्नलाई गएको छु। 42 देशमा 42वटा देश, यतातिर देशमा चाहिँ $42 पनि खर्च भएन, सबै अर्काको पैसामा खाएर लाएर उल्टो पैसा लिएर आएर गरियो, त्यसलाई कमर्सियल भन्दो रहेछन् होइन त। यतातिर 65वटा जिल्लामा जानलाई 65वटा जिल्ला जानु कि हिँडेर जानु पऱ्यो कि बस चढेर जानु पऱ्यो, बस चढ्नलाई पैसा तिर्नु पऱ्यो, त्यसमा पनि एक पैसा परेन, उल्टो पैसा लिएर आइयो। अनि अब 65वटा जिल्लामा जाँदाखेरि 42वटा देशमा जाँदाखेरि जुन किसिमको एउटा मलाई एउटा विश्वास पनि गरेँ नि त, महले पनि विश्वास गर्यो होइन, अर्को यतातिर अर्गनाइजरले पनि जसले इन्भेस्ट गरेको छ त्यसले पनि विश्वास गर्यो। त्यो विश्वासको आधारमा यतातिर 42वटा देश र यतातिर 65वटा देशहरू घुम्ने शुभ अवसर पाइयो। अनि 42वटा देश र 65वटा देशमा भ्रमण जानेखेरि त सँगसँगै जानु पर्यो। मदन कृष्ण हरिवंश एउटा रुममा, राजाराम पौडेल भन्ने एउटा हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ सहकर्मी, हामी किरा जोडी भनेर नाम राखेको थियो। मदन कृष्ण हरिवंशलाई चाहिँ यिनीहरूले खाइदिए भनेर त्यो बेलाको त्यो चाहिँ एउटा पत्र पत्रिकाले निकाले पनि, त्यो 15 गते भन्ने सिरियलमा, दसैँ चिरञ्जीवी भन्ने सिरियलमा यिनीहरूले हरिवंश मदन कृष्णलाई खाइदिए है यिनीहरू जोडीले भनेर आए। अनि हरिवंशले धेरै ठाउँमा त्यसको उ पनि दिएको छ, हामीले लेख्या, स्क्रिप्ट राइटर हामी, डाइरेक्टर हामी, हाम्रो ब्यानरबाट बनेको, महासञ्चारबाट बनेको, हामीले खेलाएको, उहाँहरूले राम्रो गर्नु त हाम्रै प्राउडको कुरा हो नि भनेर हरिवंशले यसरी नै भनेको छ धेरै ठाउँमा। अनि अब बिहान उठ्ने गोपाल योन्जन र नारायण गोपाल दाईको गीत चाहिँ मलाई असाध्यै मन पर्थ्यो। अब एक त पैसा नि आउने, अरू कुरो अब के अरे महेन्द्रनगर घुम्न पाइयो। यदि म महेन्द्रनगर गएँ भए अब किन घुम्न जाने म त्यहाँ, एउटा केही न केही त हुनुपर्थ्यो नि। अब अहिले जस्तो सुविधा पनि छैन, फेरि महेन्द्रनगर जानलाई फेरि इन्डियाको बाटो भएर कता कता बाटो भएर आउनुपर्ने चलन थियो होइन। अनि बिहान उठेर खुसीमा नुहाउनेखेरि म गीत गाउँथेँ क्या गोपाल, कहाँ पर्यो पुरी बहो कता झुल्क्यो घाम, आफ्नो त जन्मै अन्धो बैरागी राम भन्ने गीत गाउँथेँ म। अनि त्यहाँबाट कहिले भजन गाउँथेँ, गलित चारै बन्द भएछन् कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई भन्ने गीत गाउँथेँ। ए किरण तिम्रो स्वर राम्रो छ, गीत गाउन एल्बम निकाल न भन्थ्यो। त्यो बेला एल्बम निकाल्न एक त पैसा चाहिन्थ्यो धेरै, अरू कुरो अब गीत गाउनै सकिन्थेन। यो त त्यत्तिकै अफ ट्र्याकमा अब सिस्टममा बिटमा गएकै छैन, मैले मुडमा गएको। गर्दा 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 यतातिर मेरो मुड बन्नु, यतातिर टेक्नोलोजीले फड्को मार्नु। यो टेक्नोलोजी अहिलेको नयाँ प्रविधि नआएकै म गायक कहाँ बन्न सक्थेँ र? मलाई सुरतालै थाहा थिएन, गाउँ चाहिँ गाउने कपी गरेर गाइदिन्थेँ। सुरताल थाहा नभइसकेपछि सुरताललाई सिक न भनेर मोहन दाइले भन्नुभयो, हरदाइले भन्नुभयो, अरू साथीभाइहरूले पनि भने, सहकर्मीले। अनि बिस्तारै अलिकति सुरतालहरू सिक्न थालेँ। अनि एउटा अशोक शर्माले बनाएको एउटा फिल्ममा गीत, सबभन्दा पहिले फिल्ममा गीत गाउने अवसर पाएँ, त्यो पनि राम्रो भयो। त्यसपछि आएर सुरेश अधिकारीले मदन दाईलाई एउटा गीत लेखिदिएको थिएँ। मदन दाईले खै हुन्छ हुन्छ भन्नुभयो, गाउनु भएन दाई तपाईँले गाइदिनुहुन्छ भनेर, हुन्छ कस्तो गाउनु त भनेर चुरोट बट्टा लेखेको छ, याक चुरोटको बट्टा लेखेको छ शब्द पनि। तिमी जस्ती बुझेकोले ढिपी कस्नुहुन्न, बाबुआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ भन्ने गीत लेख्नु भएको छ। त्यो गीत लिएर बुढीलाई सुनाएको, बुढी उहाँ उहाँ रुन थालिन्। लक्कीले मैले त्यही सालबाट रक्सी खान छोडेँ, होइन त म फुल बोतल हो, फेरि फुल बोतल रक्सी खाएर एकजना मान्छेले कुट्या पनि छैन, एक दिन भएमा लड्या पनि छैन, यही अनुहारमा दाग पनि छैन, यही खाने रमाइलो गर्ने मेरो काम है। गएर सुनाइसकेपछि ल अन्त दाइले पनि गाउनुपर्छ भन्छ, ल गाउने गाउँ त भनेर दुई तिनवटा गीत गाइसकेको थिएँ। सुरेश अधिकारीले मलाई गीत गाउन लाएर त्यो गाएँ, त्यो पनि एक लाइन सुनाउँछु म। यसले लगभग 50-55 लाख चान्चुन पैसा कमायो होला यो गीतले, मैले चाहिँ कमाउनु पाइनँ। जसले यो गीत किन्यो त्यसले एक पैसा पनि दिएन, नाम पनि बताइदिन्छु म, त्यो के अरे त्यो के क्यासेट धौलागिरी, त्यसलाई दिएको, त्यसले कमायो। मैले चाहिँ सिडी लिएर अलिअलि अलिअलि कमाएँ, सामु उठाएँ। त्यसको अति आदरणीय राम्रो स्रष्टा, राम्रो सर्जक, राम्रो गायक र सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीको शब्द र सङ्गीतमा स्वर मेरो रहेको छ। भिडियोमा चाहिँ मोडल पनि मैले गरेको छु यसमा। तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके भन्ने गीत मैले गाएको थिएँ। त्यसपछि अर्को गीत मदन दाईलाई ए दाई तपाईँले एउटा गीत दिनु भने 8वटा गीत दिनुभयो। मदन दाईको 8वटा गीत पनि गाएँ, लगभग 4वटा एल्बम बनाएँ, लगभग 150-200वटा जति गीत चाहिँ गाएँ। धेरै जस्तो फिल्ममा पनि गाएँ, आफ्नो आफूले बनाएको फिल्ममा पनि गाएँ, अर्काको फिल्ममा पनि गाएँ, अनि स्टेजमा पनि गाएँ, प्यारोडी पनि गाएँ। जयनयन लामाले अस्ति बित्नुभन्दा 2 महिना अगाडि एउटा गीत दिएको छ, त्यो गीत अब रेकर्ड गर्छु म। त्यो जयनयन दाइले त्यो गीत दिइसकेपछि उहाँको खल्तीमा 50-15 हजार रुपियाँ दाम लिएर म भागेको, उहाँले म लिन्न भनेर त्यो पैसा फिर्ता दिन लगाइरहेको छ मलाई जाउले गेला। ए मेरो भाइलाई मैले त्यतिकै दिएको कहाँ हुन्छ, ए मैले लिन्न भन्दा भन्दा लिनै पर्छ भनेर म भागेँ क्या। आखिरमा बिचरा उहाँ स्वर्गवास हुनुभयो। त्यसरी चाहिँ गायन क्षेत्रमा अगाडि बढेको। म प्रोफेसनल गायक होइन, रहरको गायक हो। गायक हुँदा हुँदा प्रोफेसनल हुने यहाँ पर्यो क्या। महोत्सवबाट त मलाई गीत गाउन मात्रै बोलाउन थाले र आजभन्दा 15 वर्षको अगाडिको महोत्सवमा नेपालमा भर्खरै द्वन्द्वकाल सिद्धिसकेपछि महोत्सव बिस्तारै सुरु भयो, बुटोलबाट सुरु भएको हो। बुटोलमा हामीलाई बोलाए शिवरी पौडेललाई र मलाई, त्यहाँ बोलाउँदाखेरि मैले गीत गाएँ। 1 लाखभन्दा बढी मान्छेहरूको जनघनत्व थियो। वर्षमा 29 ठाउँमा महोत्सव हुँदाखेरि, के अरे 32 ठाउँमा महोत्सव हुँदाखेरि 29 ठाउँमा हामीले काम गर्थ्यौँ। त्यो बेला अलिक आफ्नै किसिमको एउटा इज्जत र प्रतिष्ठा थियो। पञ्चेबाजा बजाएर डोलीमा सुद्धा लगाएको छ हामीलाई त्यो स्टेजमा।
यहाँले यही गीत गाएपछि त्यही साल रक्सी छोडेँ भन्नुभयो, त्यो गीतले गर्दा कि अरू केही कारण थियो?
हो, होइन, संजोग परेको थियो, मिलेको। मलाई धेरै जस्तो गुड लक लाग्छ क्या, त्यो गुड लक लाग्यो त हो नि 42वटा देश घुम्यो होइन त।
अनि अघि कलाकारिता यात्राको श्रेय उत्तरतर्फको ढोकालाई दिनुभयो, यहाँको मूल ढोका खोल्ने वातावरण चाहिँ कहिले बन्यो, कसरी बन्यो कला यात्रामा, अलिकति सम्झिदिनुहोस् न।
हो, कला यात्राका ढोका,
कला यात्राको लागि घरको मूल ढोका खोल्ने वातावरण चाहिँ कसरी बन्यो?
ए त्यो मूल कलाकारिताको मूल ढोकाको यात्रा चाहिँ पितामहलाई, पितालाई थाहा नदिकन आमाबाट लुसुक्क चुकुल खोलेर राति टोयलेट जाँदाखेरि यदि अट्याच बाथरुम छैन भने ढाङ ढाङ ढुङ्ग गरेर ढोका खोलिन्न नि, बिस्तारै खोलेर बिस्तारै ढोका लाइन्छ, बिस्तारै ढोका लाएर अनि आफ्नो भित्रको टोयलेटभित्र केही गर्नुपर्ने, किन गएको हो, दिशा गर्न गएको कि दिशा गर्न गएको हो, त्यो गरेर अनि बिस्तारै आइन्छ नि। त्यो टाइपले आमाले मेरो मूल ढोकाको ढोका चाहिँ मेरो आमाले खोलिदिनु भयो। त्यही क्रम मेरो धर्मपत्नी मेरो सीताले, यो ग्ल्यामर लाइन त अलिकति रोमान्टिक लाइन हो नि हाम्रो लाइन त, आरोप प्रत्यारोप, चाँडै हल्ला हुने, चाँडै बजारमा चाहिँ बदनाम हुने, चाँडै चाहिँ हिट हुने, त्यस्तो लाइन भएको कारणले गर्दाखेरि मलाई मेरै आमाको भन्दा नि अझ माथि 1 इन्च अझ माथिको लेभलको सहयोग चाहिँ मेरो वाइफबाट मैले पाएँ। किनकि गल्ती मेरै हुन्छ होइन। एउटा सानो एउटा घटना पनि सुनाउँछु। मलाई मेरो घरमा त्यो बेला मोबाइल थिएन, एउटा फोन आयो, त्यो राजाराम पौडेल घर नै आएछ त्यो फोन आयो लाइनमा। त्यो टेलिफोन आएको दिन मैले भोज गरेको छु घर, टेलिफोन घर हालेको दिनँ है। त्यो बेला सोर्स फोर्स लाएर हालिन्थ्यो। त्यो बेला सोर्स फोर्स भनेको चाहिँ कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेर एउटा फोन हालेको दिन मैले घरमा मास चिउरा, आज भात नखाने मास चिउरा खाने भनेर हामीले खान्थ्यौँ। अब त्यो फोन म आजकल अलिकति यो मेरो उसले बिर्सिरहेको छु केमा गइरहेको थिएँ म अहिले। फोन आयो, एउटा केटीको फोन आयो, मेरो वाइफले उठाइन्, हेलो हेलो। त्यो बेला रातो मकै भएको छैन म, किरण केसी कहाँ हुनुहुन्छ? अनि त्यहाँबाट उहाँ राजा त भर्खरै बाहिर जानुभयो, मलाई राजा भन्छन् क्या मेरो बुढीले, बिचरा हेर्दा हेर्दै एसएलसी फेल भए मान्छेलाई राजा बनाइन् तिनले है, भर्खरै बाहिर गइसकेको छ भनेर। अन्त तपाईँ को बलि बक्सिया? एकदमै शालीन भद्र नरमपन्थी मेरो वाइफ, नरमपन्थी भने बुझिहाल्नुभयो, सुबर। अनि बाहिर जानुभएको थियो। अनि तपाईँ को बलि बक्सिया? को बलिया? तिम्रो सौता बलिया म, उसको कान्छी ज्वाइनी बोल्या म, यहाँ आज 7 दिन भइसक्यो घर आएको छैन, यहाँ डेढा भाडा तिरेको छैन, ल्याक्टोजेन सिद्धिसक्यो बच्चालाई, स्टोभमा मर्त, त्यो बेला ग्यास पनि थिएन, स्टोभ सिद्धिसक्यो मर्तेलमा, कहाँ मुन्टिया हो, कहाँ गएको हो, आउनु पर्दैन भनिदिनु भनेर ड्याङ्ग फोन राखिदिएँ। के भयो होला बिचरा त्यो बुढीलाई, छानाबाट खसिया जस्तो भने पृथ्वी नै खसिया जस्तो भइहाल्यो नि। बेलुका जान्छु त यत्रो गाँड फुलाएर बसिरहेको छ बुढी। सीता किन बोल्दै बोल्दिनँ, रोइरहेछन्, किन थाहा नै छैन, यस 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 भयो। अब भएभरको त्यो रामायण, तुलसी, तामा तिनलाई छोएर छोछरलाई छोएर कति कसम खानु, तैपनि झ्याका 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 त भइरहेछ भइरहेछ भइरहेछ। अनि पछि राजारामलाई पनि भयो रे भन्दाखेरि ए भन्दाखेरि करिश्माले गरिहाल्छ, हेर्नु त रमाइलो।
ए करिश्मा मानन्धरले।
त्यो किसिमको एउटा त्यस्तो एउटा दुःख पीडा ए हो कि ल खत्तम मेरो क्यारियर गयो, परिवारले दुःख पायो भनेर त्यस्तो हुँदाखेरि चाहिँ पनि मलाई साथ पाएको। त्यस कारणले यो मेरो आमा र मेरो श्रीमती चाहिँ म जुन जुन जुनी लिन्छु, कहिले मेरो श्रीमती चाहिँ मेरो श्रीमान भएर जन्मिन्, म तिनको श्रीमती भएर जन्मिने क्या।
है। त्यो आमा जे जे आमाको कोखमा आमा गाई भइन् भने बाछा, रुख भइन् भने त्यो अर्को सानो बिरुवा, त्यस्तो गरेर झन् यिनीहरूको दुइटै कोख चाहिँ मैले चाहिँ भगवान्ले मलाई आएर म प्रसन्न भएँ। के माग्छस् त भन्यो भने जब जब यो पृथ्वी रहिरहन्छ तबसम्म यिनीहरू जन्मिरह्यो भने यो तरिकाले जन्म दियो है प्रभु भनेर माग्थेँ म।
भन्नुभयो हजुरले, मैले पढेको भए के भन्छ अलि इङ्ग्लिस उयो हुन्थ्यो, राम्रो हुन्थ्यो, अथवा यो विभिन्न देशमा गएको थिएँ भन्नुहुन्थ्यो। केही कदम पढ्नुभएको भए त यो अहिले देखिएको किरण केसी पनि बन्नुहुन्न थियो होला नि हजुर।
त्यो त पढेर ऊ भए त्यो बेला सोध्नुहुन्थ्यो, तर म हुन्थ्यो होला। यो हुने बिरुवाको चिल्लो पात भने जस्तो मबाट के पनि सिक्नुपर्छ भने कुनै पनि बच्चाहरूलाई, कुनै पनि बच्चाको बच्चा कुन वेमा लाग्दछ। जस्तो अहिले मेरो घरमा पनि दुईवटा बच्चा छन्, मैले सोधेको छु मेरो नातिनीलाई र तर के गर्नु नातिनीहरू चाहिँ अस्ति अब प्लस टूको जाँचमा 3.85 ल्याइन्, अर्को 1.5 ले दिए भए 4 ल्याउँथिन् उनले, भने मतलब बोर्डमा त बोर्डमै आइन्। अर्को नाति चाहिँ ललितपुर डिस्ट्रिक्ट चाहिँ डिस्ट्रिक्टको नम्बर 1 बन्यो है। छोरा र हाम्रोमा चाहिँ पढाइमा अलिक कमजोरै भयो हाम्रो फ्यामिलीमा, नातिवर्गहरूमा चाहिँ हाई क्वालिटीको, त्यो मेरो इच्छा र चाहना चाहिँ नातिबाट परिपूर्ति पाएको छु मैले। यदि मबाट सिक्नुपर्ने जसले जे जानेको छ त्यो फिल्डमा लगाइदियो भने, ए हामी जस्तै एसएलसी फेल भएको मान्छे पनि अब किताब लेख्ने, यत्रो संसार घुमिने, दस्तावेज बस्ने, यसरी इन्टरभ्यूमा इन्भाइट हुने हुँदो रहेछन्। त्यस कारणले बच्चाको फेरि हाम्रो पालामा डक्टर इन्जिनियरको बढी इज्जत थियो, अब अहिले बाँसुरी बजाउने पनि इज्जत छ। एउटा राम्रो बाँसुरी बजाउने वादकले राम्रो फ्लेभर र नयाँ आफ्नो पन दिन सक्यो भने दिनको 25 देखि 30,000 रुपियाँ त पर डे कमाइरहेछ। त्यस कारणले कुनै पनि स्किल अहिले सानो छैन। हाम्रो पाला जस्तो डाक्टर, इन्जिनियर, पाइलट भने जस्तो हो। अहिले त्यो स्किललाई किल गर्न सक्यो अथवा त्यसलाई केन्द्रमा राखेर अगाडि बढ्न सक्यो भने कुनै पनि विधा कमजोर र सानो छैन। त्यसले घर परिवार चलाउन र आफ्नो प्रतिष्ठा र इज्जत बनाउन चाहिँ ठुलो मद्दत गर्छ। यदि म पढेको भएको भए योभन्दा अझ बढी म डाइरेक्सनपट्टि अझ बढी त्यो गर्न सक्थेँ। मलाई संसारको कुनै पनि कुनामा कुनै पनि विषयमा म 1 घन्टा कुरा गर्न सक्छु, तर मेरो एउटा शर्त छ, त्यो नेपालीमा। कुनै पनि विषयमा, इङ्ग्लिसमा म सक्दिनँ, चाइनिजमा सक्दिनँ, कुनै पनि विषयवस्तु ल्याउनुहोस्, म 1 घन्टा त्यो विषयवस्तुमा म डिस्कस गर्न सक्छु, I contact, आँखा जुधाएर। यदि एजुकेसन मैले हासिल गरे भए त झन् मलाई कति सहज हुन्थ्यो।
सहजताको लागि सजिलो भयो, नत्र अब जस्तै अब पढाइ एकातिर हुन्छ अनि जस्तै अब पढाइतिरै ध्यान गयो भने त अर्कै ट्र्याकतिर जानुहुन्थ्यो नि त हजुर, जस्तै यतातिर आइँदैन थियो।
जान्थिनँ, मेरो घरमा डाइरेक्टरै छ नि छोरो, ऊ अब ब्याचलर सिद्धिया छ, अब दाल भात तरकारी बनायो होइन, भिजिट भिसामा भन्ने हरिवंशले को कथा र संवादमा मेरो छोरीले डाइरेक्सन गर्यो। पर्सि फेरि हरिवंशहरूकै कथामा यो मङ्सिर लगाएपछि दसैँ तिहारपछि हामी फेरि यो फ्लोमा जाँदैछौँ। झन् सहज हुन्थ्यो। म यो विधा चाहिँ छोड्थिनँ। किन छोड्थिनँ भने मलाई बच्चैदेखि मनपर्ने विधा क्या यो। म संसारको सबै विधाहरू उत्कृष्ट छ, तर यो मेरो विधा जस्तो उत्कृष्ट अरू मलाई कुनै विधा नै लाग्दैन। मेरो यो मेरो पेसाप्रतिको गौरव, इज्जत र प्रतिष्ठा, नाम पनि हुने दाम पनि हुने चिज पऱ्यो क्या यो। फेरि त्यसमाथि पनि हाँस्य विधा, आजको दिनसम्म पनि काम पाइरहेको छु। म हिरो भइदिए डेटी विचार भइसक्थ्यो होला, कि दाइको रोल खेल्नु पर्थ्यो। म त आज पनि हाँस्य विधा, मलाई आज पनि विदेशहरू बोलाएर यो पर्सि युरोपको लागि आज 68 वर्षको उमेरमा युरोपको लागि पर्सि मिटिङ छ, 2 महिनाको लागि, 14वटा देशको लागि।
तपाईँलाई समाजसेवामा मन खुसी हुने हो कि यो अभिनयमा?
होइन, समाजसेवा र समाजसेवाको पाटो भनेको छ। म रिहर्सल अस्ति अघि नै मैले भने नि, सुरु सुरुमा भने नि, मेरो उत्तरपट्टिको ढोका खोलेर गएपछि रिहर्सलमा जानु पर्थ्यो। रिहर्सलमा त अब नाच्नु पर्थ्यो, धेरै जस्तो नाच र ड्रामा हुन्थ्यो, भोक लाग्थ्यो। म घरबाट दिउँसै मकै भुटेर राखिरहन्थेँ पोकोमा, त्यो लिएर जान्थेँ, कसैले ल्याउँथेनन्, म मात्रै लिएर जान्थेँ। कहिलेकाहीँ त्यो रोटी अनि नुन र खोर्सानीको अचार टिमुर सिमुर हालेर यति जति बनाएर नुन खोर्सानी छ त्यो रोटी गएर खान्थ्यौँ। धेरै जस्तो मकै भट्टास लिएर जान्थ्यौँ। अरू कुनै भनौँ न यतिकै जान मात्रै म मात्रै ल्याउने, हजुर अरू कसैले नल्याउने, खाने मात्रै ल्याउने जाने मैले मात्रै लाने। त्यही बेलादेखि मलाई म अहिले संसारको सबैभन्दा खुसी केमा हुनुहुन्छ तपाईँ भन्यो भने समाजसेवा गरेर त्यसको उद्घाटन गरेका दिनँ म यो पृथ्वी ब्रह्माण्ड मेरो प्राप्त गरेको जस्तो खुसी लाग्छ। जस्तो त्यो सातडोबाटे प्रहरी चौकी भवन, न मेरो बुवा पुलिसपट्टि, न म पुलिसमा, न पुलिसले मलाई जिन्दगीमा केही गरेको छ, होइन एउटा के गर्नुपर्छ भनेर सातडोबाटे प्रहरी चौकी र इमाडोल प्रहरी चौकी भवन, सातडोबाटे प्रहरी चौकी 8 महिना, इमाडोल प्रहरी चौकी भवन 4 महिना अनवरत रूपले बिहान 8 बजीदेखिको 2 बजीसम्म खटेर यो अनुहार दाजुभाइहरूसँग गएर कसैले सिमेन्टी, कसैले बाल्ला, कसैले रोडा, कसैले इँटा, कसैले 15,000, कसैले 25,000, कसैले के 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 दिएर त्यो इमाडोल चौकी भवन बनायौँ। बनाइसकेपछि यो सातडोबाटे प्रहरी चौकी भवन जीर्ण अवस्थामा थियो। यो डिएसपी कार्यालय, उमेश लाल श्रेष्ठ लिटल लायन्स स्कुलको चेयरम्यान, अनि मैले त्यहाँ राजनीतिकलाई इन्ट्री गर्नु दिइनँ, राजनीतिकलाई इन्ट्री गर्नु दिँदै दिइनँ, जसले बढी पैसा हाल्छ उसको हातबाट उद्घाटन गर्ने। त्यहाँ त्यो प्रधान पञ्च, सभापति, मेयर, उपमेयर, सांसदलाई ल्याएर उद्घाटन गरिनँ, पैसा हाल्ने यिनीहरू, उहाँहरूलाई किन त्यो चान्स दिने भनेर मैले उमेश श्रेष्ठलाई भाषण दिएँ। उमेश श्रेष्ठले भाषणमा के बोलिदिनु भयो भने सातडोबाटे प्रहरी चौकी यहाँको भन्दा पनि जीर्ण अवस्थामा छ, यदि किरण केसीले अध्यक्षता लिन्छ भने म 7 लाख पैसा हाल्छु भनेर बोलिदिनु भयो। अब सधैँ त क्या म ठेकेदार हो र सधैँ पुलिस चौकी भवन बनाउने, यहाँ क्लब बनाएर हिँड्ने भनेर मैले हुन्न हुन्न होइन तपाईँले गर्नुपर्छ भनेर मलाई गरी छाडेँ। त्यही बेला अस्ट्रेलियाको यही रवि लामिछाने आज राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान भूपू तथा उप प्रधानमन्त्री, साथीको नाम भएर अलि लामी बोल्थेँ, उप प्रधानमन्त्री रवि लामिछानेले एउटा प्रस्ताव लिएर आएको थियो, दाइ अमेरिका टुर गरौँ, गर्ने गरौँ त भनेर सरर गरिसकेपछि 42वटा स्टेटमा उसैले घुमाएको हो। क्यानाडाको 6वटा, अस्ट्रेलियाको 7वटा स्टेटमा उसले उसको अर्गनाइजरमा 27,000 किलोमिटर, 27,500 किलोमिटर गाडी चलाएको रवि लामिछानेले। त्यो गुदी भएकै मान्छे हो। 27,500 किलोमिटर गाडी चलाउनुखेरि गीत पनि गाएको छ, गाडी पनि चलाइरहेछ, गीत पनि गाएको छ, कविता पनि गाएको छ, मार्केट 700 के अरे अब 250 माइल बाँकी छ। मदन दाई र हरदाईलाई तपाईँ घरमा भयो, किरण दाई म र शिवरी पौडेल र मोहितलाई उसको घरमा भयो, अनि वसुन्धरा दिदीहरूलाई चाहिँ यतापट्टि घरमा भयो। मोहन दाई चाहिँ चिकन खानुहुन्न है, मटन खानुहुन्न, दाईलाई फिस, यो अपडेट। हामी बाटोमै खाना खायौँ, तपाईँहरूका खाना खान्न। यो अपडेट गरी गरी अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो टुरहरू सम्पन्न भएर जुन एग्रिमेन्ट गरेर हामी गएका थियौँ त्यो एग्रिमेन्टमा आधा पैसा पनि तलमाथि नपाइकन हाम्रो कार्य सम्पन्न भयो। सात डोपाटे प्रहरी चौकी भवन बनाउनेखेरि ल बनाउने भनेर त्यहाँ बनाइसकेपछि अस्ट्रेलियाबाट फर्केर आएपछि अनि हामीले उमेश लाल श्रेष्ठ, उमेश मान श्रेष्ठ, किरण केसी र त्यहाँको देश हिसाबले तिनजनाले खाल्डो खनेर हामीले शिलान्यास गऱ्यौँ। गरेपछि ए माग सबै गऱ्यौँ, सबै गऱ्यौँ, यति बेला 8 करोड चान्चुन पैसा उठाएँ। जग्गा सरकारको, त्यो जग्गा पनि उसको धलोट कारखानाको जग्गा, 3 रोपनी चान्चुन जग्गा झन्डा गाडेर, त्यो पहिले माओवादी जनताकालमा झन्डा गाडेर अर्काको त्यो लिन्थ्यो नि, त्यो टाइपले गरेर गइसकेपछि त्यो सम्पन्न गऱ्यौँ, अत्याधुनिक सम्पन्न गऱ्यौँ। त्यहाँ मैले एउटा श्लोक पनि लेखाएको थिएँ त्यो कैदीहरूलाई, कैदीहरूको कोठा पनि एसियन स्ट्यान्डर्डको, तल पार्केट, भित्तामा पनि त्यो काठले चिसो नलाग्ने। अनि त्यहाँ लेखाएको थिएँ मैले, साला कुकुर कुकुर बन्न सक्यो, मान्छे मान्छे बन्न सकेन, तल किरण केसी भनेर लेखाएको थिएँ क्या मैले। त्यो कैदीहरूले खुब हेऱ्यो होला नि त्यहाँ। त्यो अस्ति जल्यो। अब त्यो जलेपछि त्यहाँका डिएस साहबले मलाई फेरि बोलायो, गएँ। त्यो त मेरो लागि त मेरो परिवार हो नि, मेरो छोराछोरी सर नातिनी सरको हो। म खुब रोएँ अनि मलाई म जानै मन लागेन, सकिनँ। अनि भोलिपल्ट पनि जान सकिनँ। पर्सिपल्ट उमेश श्रेष्ठले नै, ल किरणजी तपाईँ त आउनु पऱ्यो, यो तपाईँले गरेको यो कृति हो, मैले उद्घाटन गरे हो, यो त आउनु पऱ्यो भनिसकेपछि ल भनेर गएँ। ल म 5 लाख रुपियाँ दाम दिन्छु, सुरु गर्नुहोस् भने म अध्यक्ष बन्दिनँ, म बाहिरबाट होइन तपाईँ नै गर्नुपर्छ भनेर त्यहाँ ग्याङ ग्याङ यो ग्रुपले मलाई सबैले कराए ल भनेर गरिसकेपछि इमिडिएटली तिनै 11 जनाको कार्य समिति गठन गरेर 50,000 मैले नै हालेँ। ल 50,000 मेरो तर्फबाट नै 5,50,000 भयो, ओडाले 7 लाख हाल्यो, अर्को 18-19 लाख चाहन्छु नि 1 घन्टामा उठ्यो। किन इमान्दारी काम गरिरहेको छु नि त, मलाई 15 बोरा सिमटी चोरेर खान पनि परेको छैन, 10 मुठा त्यो डन्डी चोरेर खान पनि परेको छैन। इमान्दारी काम गर्छ भने सबैले सहयोग गरेर अत्याधुनिक रिसोर्ट जस्तो बनाएर अस्तिको यो अहिलेको आइजिबी दानबहादुर कार्कीलाई ल्याएर सुसम्पन्न गरेर हस्तान्तरण गरेर छोड्यौँ। प्रहरी चौकी भवन। समाजसेवीमा चाहिँ पहिल्यैदेखि नै अनि गाउँघरतिर काहीँ पाटी पौवा बाटो कर्नेहरूको बाटो सबैको घरको बाटो पिच छ, मेरो घर जानेको बाटोको पिचै छैन क्या। अनि यहाँ सडक विभागमा आएर ए हजुर नमस्कार, ओहो गरा त मैले चाहिँ के काम ल्याउनु हो भन्नुभयो डिजीले। के काम ल्यायो भन्नु हजुर, रोल्पा रुकुममा कहाँ कहाँ पिच भएको छ, यहीँ राजधानीको यहीँ बाटो घर जाने बाटो पिच भएको छैन हजुर, ज्यादा चित्त देखाउन आएको। कति मिटर छ भनेको 1 किलोमिटर छैन। ए ल 1 किलोमिटर छैन भने निवेदन हाल्नुहोस् त। मैले त आउँदैन हजुर, निवेदन हालेर त मालपोत अगाडि दर्ता गरेर बसिहाल्थेँ नि, मैले त तेल पनि दिनुपर्छ घसी पनि दिनुपर्छ, ल लेखिदिनुहोस् म साइन गरिदिन्छु भनेर एकजनाले लेख्न लाएर 9,79,000सम्मको लागि चाहिँ टेन्डर हाल्नु पर्दो रहेछ, डिजीले साइन गरेर दिनु मिल्दो रहेछ। र त्यसरी घर जाने बाटो चाहिँ ल तपाईँकै नाममा यो बाटो पनि तपाईँको नाममा नामाकरण भनेर राता मकै मार्ग भनेर त्यो बाटो पिच गर्नलाई यस्तो काम, ढलको काम, पार्टीको काम, मन्दिरको काम, क्रियाघर काम, यस्तो यस्तो काममा अग्रसर हुनु मन लाग्छ क्या मलाई, त्यत्तिकै खुसी लाग्छ। बाटोमा काहीँ काहीँ मेरो त अब भगवान् कृपाले अलिकति खेतीपाती पनि छ, चम्सुर पाल्नु रुपियाँ छ, बाटा कोही बुढी मान्छेले डोकामा चम्सुर पाल्नु बेचेर अब यसलाई बेचेको छ भने सबै किनेर लगिदिन्छु, अनि घरमा गाली खान्छु, घरमा हुँदा किन किनेर ल्याइस् भन्छन् क्या मलाई, अनि गुन्द्रुक हाल्छन्। अनि त्यसरी अगाडि बढ्नु मन लाग्छ बहिनी मलाई समाजसेवीमा।
किरण केसीको उपनाम भनौँ न एउटा अहिले चाहिँ राता मकै हो नि त। अनि अघि पनि भन्नुभयो त्यतिखेर म राता मकै बनिसकेको थिइनँ। कहिलेदेखि राता मकै बन्नुभयो, कसरी बन्नुभयो?
मेरो जीवनमा कलाकारिता यात्रामा तिनवटा टर्निङ पोइन्ट चाहिँ ब्लास्ट, त्यो ब्लास्ट हुन्छ नि, त्यो ज्वालामुखी भास्तो भयो मेरो लाइफको टर्निङ पोइन्टबाट। एउटा 15 गते हरिवंश मदन कृष्णको 15 गतेबाट यति नाम कमाएँ, यति नाम, वान नाइट हिट भयो म, एक रातमा हिट भएको मान्छेमा कहिल्यै पछाडि फर्किनु परेन, यो जुन मलाई खेलाइदिनु पऱ्यो तपाईँको फिल्म भन्नै परेन। घरमै आए प्रड्युसरहरू पैसा लिएर, चेक लिएर, अझ म चेकमा विश्वास नगर्ने क्यास लिएर, अनि विश्वास गर्ने नि भएन, कैयौँ पैसा लिनु छ मेरो है भने। अनि के अरे त्यसपछि त्यो टर्निङ पोइन्टबाट 15 गतेमा राजाराम र मेरो सिनमा ऊ यहाँ पाटनको एकजना बाडा शाक्य परिवारको मान्छे हाँस्दा हाँस्दै मरेको छ है। त्यो बाटो जाँदाखेरि आफूलाई कैदी जस्तो लाग्छ, मेरो कारणले उहाँ मर्नु हो भनेर। त्यो हाँसेर बित्नुभयो, 45 वर्षको मान्छे रहेछ, एट्याक भयो, हाँस्दा हाँस्दै हाँसो फर्केन, जानुभयो वीर हस्पिटलमा। त्यसले यति मार्केट लियो, आजको दिनसम्म पनि 15 गतेको कल्लु भनेर मलाई सम्बोधन गर्छन् काहीँ काहीँ है। त्यसले यस्तो छाप छोड्यो। त्यसपछि 2 वर्ष, त्यसको 2 वर्षपछि लाल पूर्जाको ट्याक्सी, ढिँडोबाट चल्ने ट्याक्सी भने त्यसले पनि त्यही लेभलको त्यही हाइपको, त्यो बेला मिडियाहरू यस्तो यो इलेक्ट्रोनिक मिडियाहरू कम थियो, मोबाइल सोबाइल यताउति कम थियो, यो पेपर मिडियामा यति हाइलाइट यति हाइलाइट, एक दिन बिराएर इन्टरभ्यू आउनु थाल्यो हाम्रो, त्यसको विषयमा आउनु थाल्यो लाल पूर्जा 15 गते। अनि दसैँमा उत्कृष्टै मैले पाएँ है, चिरञ्जीवी, कान्तिपुर लगायतका थुप्रै महँगा पटकहरूमा उत्कृष्ट अभिनय बापत त्योहरू आयो। त्यसको बेनिफिट बोनस मैले के पाएँ, अरू ठुल्ठुलो फिल्महरूमा मैले अफर पाएँ। अब उद्धव पौडेलको फिल्म ब्यानरमा पाएँ, शिवरेमीको फिल्महरूमा पाएँ, अरू अरू हामी 117वटा जति भएछ अहिले मैले जम्मा फिल्म खेलेको। हिछाडी अस्ति पनि एउटा फिल्म साइन गरेँ, मनबिनाको धन 2, त्यो टङ्क भाइको। अनि आफूले पनि 4वटा फिल्म बनाएँ, तत सारेन भिक्स बद्री, ब्लकबस्टर फिल्म हो त्यो, धेरै पैसा कमाएको फिल्म, धेरै जनताहरूले हेरेको फिल्म। त्यसपछि जे भो राम्रो भयो भन्ने फिल्म बनायौँ, त्यो पनि करिब करिब हामी सन्तुष्ट नै भयौँ, घाटा खाएन। त्यसपछि 17 द्वन्द्वकालीन सुरु भयो, 17 वर्षपछि अनि 70 गते भन्ने फिल्म बनायो, त्यो नि ब्लकबस्टर भयो होइन, रूपै मोहनी त्यो टङ्कले बनाएको। त्यसपछि दाल भात तरकारी बनाएँ, एक दिन मेरो छोराले डाइरेक्सन गरेको। अनि अब पर्सि फेरि अर्को त्यो गर्दैछौँ। त्यसले गर्दाखेरि यसरी नाम कमाइयो सारा गरिसकेपछि शिवरी पौडेल भाइले ए दाइ एउटा जिरे खोर्सानी बनाउनु लागेको छु, के अरे 17 भाग भयो। टेलिभिजनले ठेटन दिइसकेको छ क्या दुई तिनचोटि, राम्रो भएन भने अब राम्रो भएन भने तपाईँलाई बनाउनु दिन्न है म, राम्रो भएन भने बनाउनु दिन्न भन्दा गरिसकेपछि यता दाइले खेलिदिनु, फेरि म बाहेक अरू खेल्दिनँ भनेर बसेँ। मको उभिने सिन पाए पनि खेल्ने, अरूको नखेल्ने। मेरो बिजनेसहरू पनि थियो, इँटा भट्टा थियो बिजनेस, यो थाइल्यान्डको पनि बिजनेस थोरै थियो। र गर्दैन भन्ने मान्छे दाइ अब जोडी पनि भइयो दाइ, म ज्वाइँ तपाईँ जेठान भएर एउटा गरौँ दाइ। ल गर्ने हो भने मलाई जुन दिन तपाईँले यो टेलिभिजनको पर्दामा देखाउनुहुन्छ 6 रेक 7 रेकको भैँचाला आओस् त्यहाँ, वाह के गरी आयो भन्ने होस्, अन्त किन गर्नु पऱ्यो मलाई भनेर भनेपछि के गर्ने दाइ भनेपछि अनि उहाँले शिवरी पौडेलले र जितु नेपालले स्पेसल मलाई शिवरी पौडेलले अनि जितु नेपालले पनि अफर गरेपछि त्यहाँ गएर खेलेपछि वान नाइट त्यहाँ पनि एउटै सिरियलबाट म बुम भयो। अब लक्कीले यो अहिलेको माग्ने बुढा ट्याक्सी लिएर आउँछ, म त्यो ट्याक्सीमा चढेर आउँछु। ज्वाइँको बहिनीको घर आउने घरनिर आएपछि गाडीबाट ओर्लिसकेपछि अ ड्राइभर साहब कति पैसा भयो भनिसकेपछि त्यहाँबाट 350 भन्छ। माग्ने बुढो ट्याक्सी ड्राइभर थियो, 350 भनेर के के भएको थियो, cut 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 भन्यो जितु नेपाल शिवरीले। किनभने त्यो क्यामेराको ह्यान्डलमा एउटा पहिले त सुटिङ हेर्न भिड लाग्थ्यो मान्छेहरू, क्यामेरामा त्यो कुइना लाएर हल्ल्यो क्यामेरा, अर्को टेक लिनु पऱ्यो भनेर फेरि ट्याक्सीमा गएर जितुले मलाई कानमा आएर ए दाइ ए राता मकै भन्ने थियो भन्ने हो कि, ल कत्रो ठुलो कुरो भयो, के भन्ने रे, ए राता मकै, ए राता मकै भन्ने अनि डायलग बोल्ने हो भने अँ ल। ट्याक्सीबाट ट्याकहरू गरेर ढोका खोलेर ट्याकहरू झलक खोलेर ल्याएर ए राता मकै ओ ड्राइभर साहब कता हेऱ्यो भने कति पैसा भयो भने त 350 भन्छ उसले, 350 ए राता मकै घरभन्दा ठुलो गाडी चढेर आउनेखेरि चाहिँ 30-40 रुपियाँले हुने, यो कुखुराको खोरभन्दा नि सानो चाहिँ ऊ चढेर आउनेखेरि चाहिँ 350 हो नि। कुरा गर्दै त्यसरी मान्छेले ठग्नुहुन्छ गएर 150 दिन्छु, 350 छ भने किन 150 दिया भने 150 नै दिएको हो मैले, यहाँ 300 छ 350 ल्याएको छ, त्यो त 150 दिया हो भने 150 किन दिया भनेखेरि अनि तिमी चढे पैसा चाहिँ कसले दिने भन्ने छ क्या। त्यो ओके भयो, अनि अर्को ओके भयो, अर्को ओके भयो, ओके भयो, ओके भयो, सोमबार रिलिज भयो, बजारमा चर्चा चल्यो थियो क्या त्यो। भगवान् सरस्वती आएर बसिरहेको छ त्यो। किताब निकाले, एल्बम निकाले, गेट बन्यो, पिएचडी गर्न थाले, एकजनाले थेसिस लेख्न थाले यो राता मकैमा केही पनि छैन, यही अहिले बोले डायलग हो बोले चाहिँ ए राता मकै यसरी बोले हो। अब बोल्दाखेरि सरस्वती पनि सही सही आएर बसिदिनु भएछ। त्यसरी राता मकै चाहिँ जन्मेको हजुर।
अनि जस्तो पछि चाहिँ यहाँको अब यहाँले पनि भनिसक्नु राता मकै गेट बन्यो, राता मकै चोक छ त्यहाँ, तिनीहरू कसरी बने? त्यस पछाडि यहाँलाई कस्तो लाग्यो त्यो आफ्नो राता मकैकोमा गेटै बन्दा चोकैको नामाकरण राख्दा?
त्यो त कल्पना भन्दा त्यो म एक दिन म अब पहिले पहिले गाउँघरतिर आफ्नो घरमा चिया खाएकन पसलतिर चिया खाने चलन थियो नि है थियो। अहिले चाहिँ मैले छोडेँ होइन त, म जहिले नै घरमा बिहान उठ्यो एक कप यसो चिया खाने बित्तिकै पसलमा गएर चिया खाएर साथीभाइहरूसँग गफ गर्ने क्या, त्यस्तो चलन थियो। त्यहाँ जाँदाखेरि एकजना भरत दाई भन्नेले मेरो बुवाको नाममा एड्रेस चिठी आउँथ्यो क्या पहिले, लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी मेरो घरमा चिठी आएपछि अनि लिन आउँथ्यो क्या, त्यहाँ एड्रेस हुनुहुन्थ्यो मेरो बुवा। अनि त्यो भरत दाई, भरत थापाले मलाई गाउँमा सबैले भैया भन्छन् क्या, ए भैया तिमीले त यार तिम्रो बुवालाई पनि ओभरटेक गर्यो भने। मैले के गर्ने दाइ बुवालाई ओभरटेक थाहा नै छैन मलाई। ले ऊ तिम्रो त्यो घर जाने भन ए राता मकै चोक भन्दो रहेछ नि त ड्राइभर खलासीहरूले भने। ओहो होइन होला दाइ, के कुरा गरेर म अहिले भर्खर तिमीबाट ओर्लेर आउँदैछु यहाँ आएर अनि तिमीलाई घरमै गएर भन्न लाग्थ्यो, तिमी यहीँ आयो भन्यो। होइन होला भन्ने मैले। अनि त्यो भयो धेरै बेर कुरा गरेँ, अँ हो अँ हो हो यहाँ धेरै अस्ति पुलिसले पनि भन्दो रहेछ वाकेटाकोमा रातो मकै चोक रातो मकै चोक ट्याङ्गो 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 पनि भन्दो रहेछ भनेर अर्कोले भन्यो। अर्को श्यामबहादुर दाई भन्नेले भन्नुभयो होइन, अर्कोले भन्यो। अनि त्यो दिन त्यत्तिकै हतार भयो, म गइनँ। अनि एक दिन भन्छ कि भन्दैन भनेर खानासाना खाएर आएर त्यो गाडी ओर्लिने ठाउँमा टक्क पऱ्यो, रातो मकै चोक रातो मकै चोक रातो मकै चोक ल ल ल ल रातो भन्न थाले दिनु मलाई। हे भगवान्, गर्वको त्यो खुसीको आँसु पनि आयो। अनि बुवालाई सम्झेँ मैले, आज मेरो बुवा भइदिएको भए यो त पैसा तिरेर होइन गुन्डागर्दी गरेर ल भन्दै भन्ला त होइन नि, स्वस्फूर्ति आएका कुराहरू। त्यो चाहिँ म सिरियस भएँ।
सिरियस भएँ। बुढीलाई पनि भन्न सकिनँ, बुढीले पनि पत्ताइन एकछिन, होइन होला जाउँ न एकचोटि तिमी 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 पनि मैले चेक गरेँ जस्तो गरेर चेक गरेर आऊ भनेर पठाएँ। बुहारीलाई पठाएँ, बुहारीले चाहिँ हो भनेर आएपछि बल्ल घरमा बुढीले पनि पत्ता लगाउनु थालिन्। यसरी त्योहरू बने अनि गेट बने, त्यहाँदेखि सबैजना मान्छेहरूले पैसा उठाएर गेटहरू बनाए, उ गरे। अहिले त अब एड्रेसै भयो, गुगलले बताउँछ, पुलिसको उसमा पनि छ, निम्तामा आउँछ। राता मकै चोकबाट 200 मिटर माथि इन्द्रेणी ब्याङ्क्वेट भन्ने आउँछ, खुसी लाग्छ आफैलाई लागेको निम्ता आफ्नै नाम हेर्दाखेरि। सत्कर्म गरेको रहेछु, मात्तिनँ पात्तिनँ बरालिनँ, आफ्नो कामप्रति फोकस गरेँ, कामलाई इज्जत दिएँ, विदेश पलायन भएन, स्वदेशमा बसेँ, दुःख सुख जे जस्तो भए पनि। अनि अर्को कुरो यो सबै हुनको लागि सङ्गतको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। सङ्गतले मान्छेलाई, म यदि कलाकारी क्षेत्रमा अघि नै कसले सोधेको थिएँ एसएलसी, म बरालिन सक्थेँ है, कि म जेल जान्थेँ, कि मेरो ठमेलमा तिनवटा होटल हुन्थ्यो, मेरो त्यो नेचरको मान्छे थिएँ म। र सङ्गतले मान्छेलाई यस्तो परिमार्जित गर्छ, यति अनुशासित र यस्तो लक्ष्यमा पुर्याइदिन्छ सङ्गतले। त्यो सङ्गत मेरो 2032 सालदेखिको 46 सालबाट श्रद्धेय दाई मदन कृष्ण र हरिवंश, हरिवंश त मभन्दा 5 महिनाले कान्छो छन्। मदन दाईको हातको चाहिँ टिका लाउन जान्छु, हरिवंशले चाहिँ एकचोटि मेरो हातबाट टिका लगाएको थियो, त्यसपछि लगाएको छैन, उनी बिजी। त्यो किसिमको एउटा छ सङ्गत, असल मान्छेको सङ्गतको परिपूर्वक र यो हो जस्तो मलाई लाग्छ।
यहाँले अघि भन्नुभयो यहाँले 4वटा सिनेमा बनाउनु पनि भयो, अर्को पनि बनाउने क्रममा पनि हुनुहुन्छ, पाँचौँमा बनाउँदै हुनुहुन्छ।
5वटामा पर्छ।
यो सुरुमा चाहिँ त साह्रै बिग्रिस नि बद्री तपाईँले भन्नुभयो एकदमै हिट पनि भयो त्यतिखेर त्यो फिल्म। त्यो फिल्म बनाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
97मा अमेरिका हरिवंश र हामी गइरहेको थियौँ। सान फ्रान्सिस्को, डेनमार्कबाट सान फ्रान्सिस्को जाने क्रममा 3200-3300 किलोमिटर कति छ, त्यो जाने क्रममा गाडीमा जाने, गाडी ट्राभल गरेर जाउँ, 3 दिन लगाएर जाउँ न, के फरक परेर, सरकारी जागिरमा जाने होइन, हाजिर रोकिदिने होइन, आफ्नै आफ्नै काममा जाने हो। एक हप्तापछि सो हो त्यहाँ ट्राभलिङ भनेर प्रस्तावै राखेर म हिँड्न गएको।
कसले ड्राइभ गरेको थियो त्यतिखेर?
त्यो बेला को अर्गनाइजर रवि त 15मा, रवि 15मा, अस्ति 15मा हो रविको त।
अरूमा त यहाँ रविहरू होइन र
धेरै 16 वर्ष पछाडि 97को कुरा गर्दैछु मैले। 97मा त्यो जाँदाखेरि मेरो दाइ र मेरो इँटा भट्टामा अब म चाहिँ जाने हिसाब हेरिहाल्ने, काम चाहिँ नगर्ने क्या। दाइको छोरा पनि ठुलो भइसके। अनि त्यहाँबाट दसैँमा टिका लगाएपछि मलाई दाइले पनि भैया भन्छ, ए भैया कि तँ चला कि म चलाउँछु भन्न थाल्यो भट्टा। अनि मलाई पनि त्यो भट्टा चलाउँदा चलाउँदा वाक्क भएर अर्को केही नयाँ केही गर्नु भए नि हुन्थ्यो भन्ने हुटिटी भइरहेको थियो। दाइ तैँ चला भनेपछि हामीले हिसाब गरेपछि भएभरको 6-7वटा गाडी, मिनी बस, ट्याक्सी, मोटरसाइकल, उधारो पैसा जति सबै मेरो भागमा पऱ्यो। अलिअलि नगद र क्यास जति चाहिँ उसले भाग हालिदियो, त्यो पनि ठिक छ भनेर लगेपछि अब फिल्म बनाउँछु म, आफूलाई लेख्न आउँदैन मलाई, कसले लेख्ने त अब भनिसकेपछि म संसारमा धेरै जस्तो हामी गेट टुगेदर यसको बेला बेला अलिकति भए म खर्च नि मैले गर्ने बेलुकाको त्यो उयोहरू राखेर। अनि त्यसपछि तिमीले के कथा खोजिरहेको हो किरण भन्यो हरिवंशले। अँ राम्रो कथा पायो भने फिल्म बनाउनु पऱ्यो, खेल्न चाहिँ तिमीले पर्छ है। हाम्रो मदन दाईसँग चाहिँ तिमी तिमी, राजाराम दाईसँग चाहिँ तपाईँ तपाईँ, हरिवंश चाहिँ तिमी तिमी हो क्या मेरो। अनि गरेपछि अमेरिकामा पुगिसकेपछि अमेरिकामा त्यो रेस्टरुम गाडी रोकेर रेस्टरुम जाने क्रममा हरिवंशलाई मलाई अँगालो हालेर, ए किरण मलाई एउटा फुर्यो यार। के फुर्यो? मलाई यो फुरी सुरी भने पनि थाहा थिएन, के फुर्यो? गीत सित फुर्यो क्या गाउँ त भने मैले। होइन तिमीले फिल्म बनाउनु भने होइन, हो मलाई एउटा कथा फुर्यो। कस्तो खालको कथा? एकजना मान्छेको घर नगरकोटमा हुन्छ, डाँडामा हिमाल देखिन्छ, 150-200 रोपनी जग्गा हुन्छ मकैबारी। एउटा काठमाडौँको ठुलो होटल व्यवसाय व्यापारी जग्गा खोज्दै आएको हुन्छ, 6 करोडमा त्यो जग्गा सबै किन्छ। त्यो मान्छे चाहिँ सिंहदरबारमा टाइपिस्टमा जागिर खाएको हुन्छ, टुवाकै हुन्छ, मोटरसाइकल पनि त्यो मोपेड हुन्छ नि, यसो साइकल चलाउने अनि कहिलेकाहीँ यहाँ हिँड्ने साइकल टाइपको मोपेड।
त्यो चढेर हुन्छ। श्रीमती चाहिँ गार्मेन्टमा गलेचा बुन्छ, छोरो चाहिँ सरकारी स्कुलमा पढ्छ। त्यो धनी भएर आइसकेपछि स्वाइन छोरी सबैलाई छोडेर आएर अर्को स्वाइन लिएर काठमाडौँ घर किनेर मजा गरेर बस्छ। यस्तो खालको ल ल डेभलप गर हो, डेभलप गरौँ त गरौँ। अनि डेभलप गरेपछि 2 दिनपछि सान फ्रान्सिस्को पुग्यो, 2 दिनपछि अर्को डेभलप सुनायो। त्यसपछि उता फर्केर आएर अर्को स्टेटमा गयो, अर्को डेभलप सुनायो। गर्दा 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 त काठमाडौँमा जन्मिएको कथा त सारायण विश्वभद्री। अनि कसलाई खेलाउनु त भन्ने कुरो भनेपछि अब हरिवंश त हरिवंश खेल्ने भइहाल्यो, भुवन केसीलाई खेलाउनुपर्छ भनेपछि भुवन केसीलाई खेलाउनु गएको यो हाफ टाइम पछिको रोल हो उसको, यसलाई परिमार्जित गर्नुपर्छ भनेर भुवन केसीको वाइफ अहिलेको अनमोलको आमा सुस्मिताले कथा चेन्ज गर्ने, यसलाई भुवनलाई जिप्सी बनाउन, आपत परेको बेला देउता जस्तो आइपुग्ने, फिल्मी लिबर्टी त लिन पाइहाल्छ होइन, होइन भने त फिल्मी लिबर्टी नलिनु हो भने एउटै गीत चारवटा ड्रेस कसरी फेरे होइन, लिबर्टी ल्यायो त्यो, त्यसैले गर्नु मिल्छ भनेर भनिसकेपछि ल भनेर त्यो कथामा बनाएको। यति चल्यो यति चल्यो, 29 दिनसम्म प्रत्येक दिन 1-1 लाखको व्यापार गरे विश्वती हलमा। 3 बजीतिर सोध्थ्यौँ हामी, के हो विश्वती भने एक गोल भयो, एक गोल भने 1 लाख। त्यो बेलामा 57 सालको कुरा गरेँ। 57 सालमा मेरो घरतिर 2 लाख आनाको थियो, अहिले 2 करोड 25 लाख आना छ,
भर्खरै यहाँले जग्गाको कुरा गर्दाखेरि चाहिँ 57 सालमा इमाडोलको जग्गाको 2 लाख 2-2.5 लाख हजुर थियो, अहिले चाहिँ 2 करोड पुगिसक्यो भन्नुभयो।
1.5-2 लाख।
अनि अघि पनि यहाँले पाटनबाट म हिँड्दै इमाडोल पुग्थेँ भनेर भन्नुभयो, त्यति बेलाको पाटन इमाडोल कस्तो थियो?
पाटन त जस्ता जस्तै छ नि, कृष्ण मन्दिर त्यो बेला पनि त्यस्तै थियो, त्यो बेला बत्ती बल्थेन, अहिले बत्ती बल्छ। मैले चिरीबाबु महर्जनलाई तपाईँ 2 कार्यकाल भयो, म त संसार घुमेर आएको छु, ठिपिक्क एउटा पृथ्वीबाट खसेको टुक्रा जस्तो बनाइदिनु न लाइटिङले, लाइटिङको खेल यो कृष्ण मन्दिरलाई भने नभन्दै बनाए। अनि एउटा काममा मलाई ब्रान्ड एम्बेसडर बनाउने भनेर नगरपालिकाले मलाई बोलाएको थियो। त्यो बोलाउने क्रममा पनि मैले चिरीबाबु महर्जनलाई एउटा प्रस्ताव गरेको थिएँ। हाम्रो सत्यमोहन संस्कृतिविद, उहाँको नाममा एउटा मार्ग बनाइदिनु न, बनाएँ। कहाँबाट बनाउनु भयो भन्दाखेरि पुलचोकबाट कृष्ण मन्दिरसम्म उहाँको मार्ग रहेछ। त्यसपछि उहाँ जिउँदैमै उहाँको त्यो प्रतिमा राखिदिनु न, राखेँ। मैले जे जे भने पहिले नै गरिसकेको थिएँ क्या उहाँ, मैले भन्नु र उहाँले गरेको थिएँ। अब पहिले र अहिलेकोमा त भास्ट डिफ्रेन्स छ नि होइन। पहिले हाम्रो पालामा रिङ रोडमा कहीँ कतै घर थिएन, अहिले कहीँ कतै जग्गा छैन है। लुबु देखौँ लामाटार, ग्वार्खुबाट लुबु लामाटार जतातिर चाहिँ त्यो टोयलेट बस्दाखेरि नै हुन्थ्यो, घरै थिएन, मान्छे नै थिएन है। अब अहिले काहीँ काहीँ जग्गा खाली नै छैन। ग्वार्खुबाट लुबु लामाटारको बाटोहरू टाइट भइसक्यो है। त्यो परिवर्तन यो कुरा चाहिँ डेमोक्रेसी आएपछि एकदमै परिवर्तन भएको छ। यो परिवर्तन भएका कुरालाई चाहिँ डेमोक्रेसीहरूले भन्न जानेनन् कि भन्न सकेनन्, मिडियाले पनि भन्दैन, यिनीहरूले पनि भन्न सकेनन्। त्यो त मैले खुद देखेको छु नि। गाई चराउने फाँट अहिले आनाको 70 लाख 80 लाख 1 करोड 15 लाख भन्छन् अहिले, भनिरहेछन्, हेरिरहेको छु, टुवा परिरहेको छु। मैले त प्रत्यक्ष देखेको, विकास देखेको। यही मेरै पालामा राजतन्त्र मासियो, प्रजातन्त्र आयो है, गणतन्त्र आयो, यत्रो यत्रो ठुल्ठुलो आन्दोलन भयो, जन आन्दोलन भयो, मेरो पालामा भए त हो नि होइन। अनि राजा देखियो, राजा शासन पनि देखियो है, अनि अञ्चलाधीश पनि देखियो, सारा देखियो। यो 9 महिना जति यो नाकाबन्दी पनि देखियो होइन। यो भैँचाले पनि दुईपटक मेरै पाला आयो, सबै देख्ने यहाँ पऱ्यो क्या म। त्यसले गर्दाखेरि हाम्रो पालाको मान्छे भने चाहिँ हामी यहाँ उपस्थित भएको जति मान्छे हामी क्युरियो भन्दै नै हुन्छ, हामी सबै क्युरियो हौँ। आदरणीय पूजनीय हजुर हजुर, हामी सबै क्युरियो है, हामी एकदमै महत्त्वपूर्ण मान्छे, हामी सबै थाहा छ। हाम्रो पालामा डेभलपै थिएन मलाई त्यहाँ। लुबु लामाटारका मान्छेहरू यत्रो जाँगे भन्ने हुन्थ्यो कट्टु, त्यो कट्टु लाएर हातमा जुत्ता चप्पल लाएर दौरा सुरुवाललाई यहाँ राखेर त्यो दौरालाई माथि राखेर पड्का बाँधेर आएर यो कोड्कु खोलामा आएर खुट्टा धरेर त्यहाँ मोजा लाएर अनि त्यहाँ जागिर जान्थे। अब अहिले 4 लाइनको बाटो छ। अब त्यो त पराकाष्ठ होइन हाम्रो लागि त, त्यो त नसोचेको कुरा भयो। अहिले सिम्पल बाटोमा 4 आना 5 आना जग्गा घर हुने मान्छेले 4-5 जना परिवारलाई इजीको हाई क्वालिटीको एजुकेसन दिएर फ्रिज राख्ने भने त सम्पन्न परिवार हो नि त, एउटा सेकेन्ड ह्यान्ड गाडी राख्ने भने त ऊ हो नि, त्यो राखेर हिँडेर खाएर हिँड्न सक्छ भनेपछि त त्यो त धेरै ठुलो फड्को मारेको हो नि। नेपालगञ्जको बाटो, यतातिर बुटोलको बाटो हो, सुर्खेत जाने बाटाहरू भए होइन। म त यो अहिले यो कला लाइनबाट धेरै एउटा जिल्लाहरूमा घुम्ने सुपर धेरै डेभलप भएको छ। यो डेभलप भएको कुरा धेरै नै डेभलप हुन्थ्यो, त्यो कति 80% खाएर गर्दाखेरि त यत्रो डेभलप छ भने 20% मात्रै खाएर 80%ले डेभलप गरे कति हुन्थ्यो
जस्तो यहाँले अघि पनि कुराकानीकै क्रममा पनि अलिकति ल्याउनु भयो, जस्तो अलिकति गाडीमा जाने क्रममा पनि म भाडा तिर्दिनथेँ, पछि बस्थेँ भन्नुभयो, अनि व्यवस्थाकै कुरामा पनि मैले सबै व्यवस्था देखेँ भन्नुभयो। कहिलेकाहीँ चाहिँ आफै कसेर आन्दोलनतिर सहभागी हुने, राजनीतिमा पनि लाग्ने त्यस्तो भएन?
होइन। राजनीतिकमा मलाई इन्ट्रेस्ट भएन। राजनीतिमा इन्ट्रेस्ट भइदिएको भए अहिले उहाँले अघि नै सम्बोधन गर्दाखेरि मान्य किरण केसीज्यू हाम्रो साथमा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, म नभएको। रवि लामिछानेले योभन्दा पहिलेको 21 सिट जितेको बेलामा मलाई 2 नम्बर क्षेत्रबाट उठ्नु पर्यो भनेर भन्नुभयो भाइले। मैले के भने भाइलाई भने यो ध्रुव सत्य, यो बनावट होइन। रवि लामिछाने र मेरो भाइ जसले जे जानेछ त्यही काम गर्नुपर्छ। दाइ अहिले नगरे कहिले गर्ने, कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अब समय आयो होइन। एकछिनपछि भाइले मलाई सांसद बन्नु भन्ला, एकछिनपछि हेलिकप्टर लिएर जाउँ त गोसेकुण्ड घुमेर आउँ भन्नुला, म हेलिकप्टर चलाउन सक्छु, 100वटा स्विच छ त्यो, कुन चाहिँ स्विच यसो गऱ्यो भने पङ्खा घुम्छ, मलाई कति थाहा हुन्छ। त्यसले जसले जे जानेछ त्यही काम गर्नुपर्छ भनेर म 2 नम्बर क्षेत्रमा मलाई चुनाव उठ्नको लागि अफर गरेको मैले उठिनँ। नउठेपछि 3-4 दिन फोनमा हाम्रो गफसप भयो, यताउति भयो। चारौँ दिनपछि समानुपातिकमा 1 नम्बर नाम राखेँ है दाइ, किनभने 7 अरब मान्छेमा मलाई 4 नम्बर राखेको मान्छे हो नि त म, भनेपछि उसले मलाई त्यति राख्नु आश्चर्य, हजुरहरूले आश्चर्य मान्नु पर्दैन। 7 बाबापछि राखेको मान्छेलाई सांसद हातमा पावर भयो होला, सांसदको पद दिनु ठुलो कुरा थिएन। मैले त्यसमा पनि त्यो गरिनँ। र अस्तिको कुरा हो, श्रद्धेय म आज खोलिदिन्छु, श्रद्धेय मदन दाई, हरदाई र मलाई बालेन पक्षका केही प्रभुत्व पत्रकार साथीभाइहरूले एक हप्ता जति फलो गर्नुभयो। मदन दाई हरदाईले त घरमै पुग्नुभयो, मलाई चाहिँ फलो मात्रै गर्नुभयो धेरै, दाई भेटौँ बसौँ गरौँ, ल दाईहरूको नाम चाहिँ हामीले यहाँ पठाउनु लाग्यौँ है भन्दाखेरि होइन, जसले जे जाने चाहिँ हामी सबैको प्रिय मान्छे, नराम्रो काम गर्छन् सबैलाई व्यङ्ग हान्छौँ, कसैलाई पनि छोड्दैनौँ, अगाडि राखेर व्यङ्ग हान्छौँ, राम्रो काम गर्ने मुक्त कण्ठले प्रशंसा गर्छौँ। हामी फिल्म बनाउने मान्छे, हामीलाई माओवादी पनि चाहिन्छ, काङ्ग्रेस पनि चाहिन्छ, एमाले पनि चाहिन्छ, राप्रपा पनि चाहिन्छ, सबै चाहिन्छ, राज संस्थाको मान्छेहरू पनि चाहिन्छ, हामी सबैको प्रिय हो भनेर हामी कहीँ गएन। होइन भने अहिले अघि नै सम्बोधन गर्दाखेरि मान्ने भनेर सम्बोधन गर्नुपर्ने हुन्थ्यो।
त्यो त हामी अहिले पनि भन्छौँ।
होइन, अहिले त भन्नु पर्दैन कहाँ, अहिले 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 होइन, मलाई पोलिटिकलमा म क्यापेबल छैन, म पोलिटिकल राम्रो पोलिटिकल गर्नु, पोलिटिकल गरे मेरो त्यहाँ गेटै बन्थेन नि, काम गर्न सकिन्थेन, त्यो नि भत्काइदिन्थे। एकजनाले के एकजनाले बनाउन सक्छ, यो टिमवर्क हो, यो राजनीतिक भने त टिमवर्क हो नि त होइन। सबैले मैले सिग्नेचर गर्ने बित्तिकै तलको मान्छेले काम गर्दैन भने बन्दै बन्दैन। एउटा ठुलो व्यापारीले मदन दालाल मलाई के भनेको छ भने, ए बाबा 9 महिना भइसक्यो कहिले ओडाको सिफारिस ल्या भनेको छ, ओडाबाट गर्ने सिफारिस बल्ल बल्ल ल्याएँ, त्यसपछि गाविसको के अरे नगरपालिका सिफारिस ल्या भनेको छ, कहिले बाटोको सिफारिस, कहिले छिमेकीको सरजमिनको ल्या भनेको छ, त्यसपछि लग्यो उद्योगको मागेको छ, उद्योगको मागेपछि बल्ल क्याबिनेटमा पुग्यो भनेको छ, क्याबिनेटमा फाइलै ल्याएको छैन, खै त फाइल किन नल्याए भन्दाखेरि क्याबिनेट बसिसकेपछि बल्ल हुन्छ भनेको छ। त्यो प्रोजेक्टै 7,000 मान्छेले रोजगारी पाउने प्रोजेक्ट इन्डियामा लगायो त्यो मान्छेले, त्यो व्यापारिक नाम म अहिले नलिउँ। त्यस्तो ढिला सुस्ती छ क्या यहाँ। अब अहिले अब आशावादी त आशावादी नै हुनुपर्छ, नयाँ सरकार आएको छ, यङ आएका छन्, भाइ भतिजा लेभलका मान्छेहरू आएका छन्। मेरो त कान्छो छोरो सरको कान्छो छोरोभन्दा नि सानो हुनुहुन्छ अहिले मुलुकको प्रधानमन्त्री बालेन शाह होइन। मान्छे काम गर्ने हुटहुटी अल्छी लाग्दैन यङलाई होइन। अब अल्लारे पनि हुनसक्छ फेरि त्यो बुद्धि कहिलेकाहीँ त्यो अल्लारेलाई म्याच्योर्डमा बदल्न सक्नुपर्छ, किनकि प्रधानमन्त्री चलाउनु भनेको गाविसको वडा चलाउनु सर होइन, होइन, प्रधानमन्त्री चलाउने कुरा हो। यहाँले म्याच्योरपन आफ्नो पनि ल्याउनु पर्यो। हामी अब गाडी बनाएर, लुगा बनाएर, यो बनाएर धनी इम्पोसिबल। हाम्रो नेपाल धनी कसरी हुन्छ भन्नको लागि गाडी बनाएर, बन्दुक बनाएर, यो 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 बनाएर धनी हुनै सक्दैनौँ। हामीले यहाँको एग्रिकल्चर हाई अल्टिच्युड बेच्ने हो। लाइजो हामीसँग पोल्युसन रहित चाहिँ ठाउँहरू छ, यहाँ युनिभर्सिटी खोल्न आइजो, यहाँ फार्महरू खोल्न आइजो, यहाँ यसो गर, यहाँ उसो गर, युरेनियम दिने अब बेच्ने होइन भने त्यो भोलिपर्सि त्यो युरेनियमको पनि डेट एक्सपायर त होला नि कुनै दिन, सबै कुरो त मलाई थाहा छैन। हो, डेट एक्सपायर भइदिनु गएन खरबौँ खरबौँ डलरको। त्यस कारणले यो उत्खनन गर्ने, आफूले नजाने जान्ने मान्छेलाई दिने, त्यहाँ भ्रष्टाचार नगर्ने होइन। अब यो अहिले यो जडीबुटीहरू जस्तो अहिले जडीबुटी एउटा यहाँ रुखमा जडीबुटी आएको छ, यो अहिले पालि टिपेन भने त यो असार यो पात तल झरेर कुहिन्छ। यो कुहिने चिजलाई किन चाहिँ खेर फाल्ने, यसलाई जान्ने मान्छेहरूलाई आह्वान गर्ने सबैको मान्छेहरूलाई होइन। अनि यत्रो खेतीयोग्य जग्गाहरू छ है। म अस्ति इजरायल जाँदाखेरि त्यहाँ टनेलवाला खेतीहरू देखेँ मैले त्यहाँ। ओहो, एउटै बोटमा कति गोलभेडा फल्या, कति जाने। यहाँ त हाम्रो त यो चराले खाएर वृष्टि गरेका ठाउँ त्यो पर्खालमा पिपल उम्रिन्छ हो, यति उर्वरा छ हाम्रो यहाँ त्यो चिजहरू। खालि गफ गऱ्यौँ हामीले, ए 10 तारिक गफ गऱ्यौँ, अन्तर्क्रिया त्यत्तिकै गऱ्यौँ, जान्ने मान्छेले पनि त्यसको यसो गर भनेर भन्न सकेनौँ है। गर्ने मान्छेले गर्दा पनि गरेन। अनि जहाँ पाए त्यहीँ प्लटिङ। मैले त्यो लन्डनतिर अस्ट्रेलिया जस्तो घर किन भए हाम्रो यहाँ 7 डबाटेबाट कुपन्डोलको दायाँ ल किन भए? मैले नगरपालिकाका 30जना इन्जिनियरलाई एसएलसी फेल भएको मान्छेले ब्रिफिङ गरेँ क्या। मैले भनेको तपाईँसँग कति इन्जिनियर हुनुहुन्छ? रुद्र गौतम भन्ने चिफ इन्जिनियर हुनुहुन्थ्यो, कतिजना हुनुहुन्छ? 30जना छौँ भन्नुभयो। 10वटा नक्सा पास गर्नुहोस् तपाईँले, 3 आना 2 पैसाको एउटा, 5 आनाको एउटा, 8 आनाको एउटा, 1 आना 1 पैसा पनि छ नि बाटोमा छ एक नाले घरहरू, यो सबै नक्सा पास गर्नुहोस्। त्यो घरमा हुने मान्छेले चाहिँ यही नक्सा लिनुपर्छ, किनकि त्यसले नै अब यो नक्सा नले अर्को नक्सा बनाउनु पर्छ पैसा तिरेर। यही नक्सा बना, यति स्क्वायर फिट छोड, यति जग्गालाई यति स्क्वायर फिट पर्छ, एउटा रुख रोप्नै पर्छ, भित्र जस्तो बना, जुन कलर ला मतलब छैन, राम्रो भएन बाटो। जान्ने मान्छे त्यहाँ सत्तामा पुगेको छैन, नजान्ने मात्रै पुगेर खतम बनायो क्या देश। त्यसले गर्दाखेरि पोलिटिकलमा मलाई त्यति इन्ट्रेस्ट छैन। अब हामीले बेच्ने भनेको धार्मिक बेच्ने हो। 1 अरब 39-40 करोड कति भइसक्यो इन्डियन, त्यति मध्येमा 70-75 कति प्रतिशत हिन्दू धर्ममा छन् त्यहाँ, त्यसमाथि पनि 20% धनी छन् करोडभन्दा माथिको। त्यो करोडभन्दा माथिका धनीहरूलाई 10%लाई मात्रै पशुपति र मुक्तिनाथ यो कालिन्चोक र यताउतिका मात्रै ल्याउनु चाह्यो भने तिनले गाडी चढे, 5 दिन बसे, यो चाइनिज सामान यहाँबाट किने, सबै गरे, मारामार हुन्छ। भैरवबाट डाइरेक्ट 4 लाइनको बाटो मुक्ति क्षेत्रको कोरला नाकाको लागि बनाइदिनुपर्छ। दुःख दिनुहुन्न, त्यो गाडी 50 ठाउँमा रोकेर भेजिटेरियन पसलहरू धेरै ठाउँमा खोलिदिनुपर्छ, अनि पो त डेभलप हुन्छ। त्यो गर्नलाई गुदी चाहिन्छ, गुदी भए मान्छे त्यहाँ पुगेको छैन, त्यहाँ पुगेको मान्छे सब गुदी नै छैन, अनि त्यसरी डेभलप भएन।
अहिलेको सरकारप्रति चाहिँ कति,
आशावादी गरौँ, 3 महिना मात्रै भएको छ, कुरा काटिहाल्ने बेला चाहिँ भएको छैन, तर आश चाहिँ गर्नुपर्छ। म चाहिँ फेरि आश गर्ने मान्छे हो क्या। अहिले एक दिन हाम्रो देश संसारको सबैभन्दा धनी हुन्छ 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 हुन्छ, हाइड्रो बेच्यो भने हुन्छ। त्यो बेच्नको लागि एउटा निडर, निस्वार्थ र भिजन भएको एउटा पोलिटिसियन आयो भने त भइहाल्यो नि। सिङ्गापुर बनेन, सिङ्गापुर देउदाले बनाइदिए होइन, त्यो मलेसिया माथिरले बनाइदिए होइन, त्यो अमेरिकाको त्यो न्युयोर्क भन्ने सिटीमा त्यहाँको मेयरले कसरी बनायो होला, कति पानी चाहियो होला त्यो सिटीमा, त्यति नै पानी फल्स गरेर जान्छ, कहाँ जान्छ, कसरी बनायो होला? 500 वर्ष पुरानो हुँदैन त्यो न्युयोर्क सिटी, मान्छेले बनाएको थियो। त्यस्तै खालको त्यस्तै भिजन भएको, त्यत्तिकै एउटा हुटिटी भएको काम गर्ने मान्छे भन्यो भने त बनिहाल्यो नि। जब 3 करोड भएको देश, यस्तो उर्वरा शक्ति, यो क्षेत्र कृषि, यो क्षेत्र औद्योगिक, यो क्षेत्र यो, अनि हाइड्रो बेच्ने, जडीबुटी बेच्ने, अनि यो उत्खननहरू बेच्ने, यी 4-5वटा चिज बेच्यो भनेदेखि दिइहाल्यो नि। अनि संसारभरिका विदेशमा बसेका नागरिकहरूलाई अहिले के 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 यो दोहोरो नागरिकता दिने के भएको छ, आऊ इन्भेस्ट गर, इन्डिया धनी भयो कि त्यही भएर हो।
जस्तो यहाँले चाहिँ अघि पनि रवि लामिछानेसँगको सहकार्य र निकटताको कुराहरू चाहिँ अघि पनि भन्नुभयो, हजुरको नजरमा चाहिँ रवि लामिछाने कस्तो व्यक्ति र कस्तो नेता?
रवि लामिछाने भनेको मान्छे एउटा सिम्पल परिवारको मान्छे, असाध्यै काम गर्ने हुटिटी भएको मान्छे। अमेरिकामा 17 मान्छेले एउटा पसलमा जागिर खानलाई धौ धौ गरेर खानुपर्छ, ऊ 17वटा पसलको म्यानेजर। जस्तै गाडी यहाँबाट एउटा के अरे बसन्ती भन्ने गाडी थियो टोयोटा कोरला, त्यो गाडीमा राखेर 17वटा पसल दाइ हेर्न त, लाल, उसको बाउको नाम लालकृष्ण रहेछ। लालकृष्ण छोराले के गरे दाइ मान्छेको हेर्न त यहाँ 3 वर्षमा ग्रिटिङ कार्ड लिएर गयो। मलाई खाटमा सुताएर ऊ सोफामा सुतेको छ बिचरा अमेरिका बाल्टिमोरमा। एकदमै भिजन भएको मान्छे, एकदमै केही केही गरौँ। अनि क्यानाडाबाट हामी राति 10 बजे न्युयोर्क बस चढेर फर्केको, त्यो बसमा मैसँग मात्रै सुत्ने, फेरि उसो मेरो कुरा मिल्ने। अनि अस्तिको पालि चाहिँ अलिकति कुरा किन नमिल्ने, ऊ बेलुका टुच्चो पार्ने, मैले छोडिसकेको थिएँ नि त, धर धर मैले रही छोडिसकेँ होइन, त्यसले छोडिसकेको थिएँ। त्यो पनि फेरि मलाई लिभर बिग्रिएर साइनले गाली गरेर सम्पत्ति सिद्धाएर शत्रुता भएर छोडे होइन, खान्न ल खान्न खान्न खाएर देखिहाल्यो नि। 7 बजी बसेर खाएको छ, 9-10 बजीसम्म बसिरहेको छ, जाने भोलि बिहान टाउको दुखेर घाम, त्यो घाम लागेको बेला टाउको त्यो ह्याङ भएको बेला टाउको दुखेको, ओहो के खाने यस्तो त छेडीको यो उसको लागि मात्रै भनेर आफूले आफूलाई कन्भिन्स गरेँ क्या मैले। हरिवंशहरू फेरि खाना पनि कहाँ छोडेको थाहा छ? अमेरिकामा हरिवंशहरू मसँग जानेखेरि प्लेनमा धेरै खाइदिएँ, 16 प्याक हो कि 17 प्याक, एक बोतल पुरै खाइदिएँ 16 घन्टाको फ्लाइटमा। अनि भोलिपल्ट नि खाइदिएँ। अनि त्यो क्रिस्टी केसी भन्ने एकजना हिरोइनले हामीलाई उहाँको घरमा बोलाउनु भएको थियो, जे भयो राम्रो भयो भन्ने फिल्म देखाउन हरिवंशहरू म गएको, दुईजना मात्रै। अनि खाटमा सुत्यो, रातभरि घुरेर सुत्नै दिनेछु। भोलिपल्ट हरिवंश कुकुरलाई गाली जस्तो गाली गर्यो मलाई, के खा त्यस्तो कुकुर मुत खा जस्तो। असाध्यै त्यो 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 शब्द मलाई पिन्च भयो क्या, राममान हाने जस्तो भयो मलाई। के गर्नु त, झगडा गरौँ, एक महिना सँगसँगै हिँड्नुपर्छ, 3जना 4जना मात्रै सँगसँगै हिँड्ने भए पनि बोल्नु हुन्थेन, नबोलिकन नि हिँड्न सकिन्छ नि त, दुईजना मात्रै छौँ, बोल्नै पर्छ। त्यसो सट्टा त्याग देखाइदिउँ नि त, म कुकुरसम्मको खाने पनि रहेछु, महानता भन्ने पनि रहेछ भन्ने देखाइदिउँ भनेर 2002मा बस्टनमा नेपालीमा 2002 साललाई कति भन्छ अब 58 साल असार 15 गते बस्टनमा ब्लु लेभल भने त्यो बेला 16-17 हजार पर्थ्यो बोतलको, अहिले 30-40 हजार कति पैसा। त्यो खराएर खाँदाखेरि खान्न भनेर सन्क्या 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 आजसम्म पऱ्यो। फेरि त्यसले त्यो ब्लु लेभलले पनि मलाई फाइदा गर्यो क्या, ब्लु लेभल छोड्यो यहाँ भड्का सड्का के खाने लागेको रहेछ भने जस्तो भयो क्या मलाई। त्यो किसिमबाट पनि मलाई एउटा ऊ भयो। अनि त्यो किसिमबाट छोडिने यहाँ पर्यो कि रवि लामिछाने क्यानाडाबाट न्युयोर्क आइसकेपछि बिचबाट दाइ अब तपाईँहरू त पर्सि जानुहुन्छ, अब हामी 3 दिनपछि काठमाडौँ फर्किन्छौँ, फर्किनुहुन्छ, म अब मैले एउटा मुड बनाएको छु, म नेपाल फर्किन्छु। कहाँ फर्किन्छौ यार, तिमी बुढीहरू लिएर आउने छ यहाँ, के के यताउति गरिरहेको छ, यस्तो राम्रो जागिर छ सबै, होइन दाइ म त्यहाँ कृषि टेलिभिजन चलाउँछु भन्थ्यो उसले, कृषि सम्बन्धी एउटा निलो पर्दा, निलो पर्दा भनेको चाहिँ त्यसलाई अहिले त्यो निलो के भन्ने क्रान्ति भनेर गऱ्यो, निलोमा पहिलेदेखि त्यसलाई ऊ रहेछ क्या त्यो बेला निलो पर्दा, प्रत्येक गल्ली भट्टीमा निलो र हरियो पर्दा हुन्छ नि, थाहा छ तपाईँहरूलाई? यसलाई हरियो पर्दा खोले हुन्छ, दुईवटा पछाडि उ गरेर गरेर माछा उ गरे, ए छोरा छोरा बाह्र सारा चिउरा चिउरा राखेको हुन्छ। त्यसलाई ब्रान्डिङ गरौँ न। त्यो अहिले मैले के बेचेँ, पाउरोटी, ससेज अनि माइनिजहरू अनि बन्दकोपी अनि त्यो सलादहरू बेचेँ होइन, त्योभन्दा राम्रो भेराइटी छ हाम्रो, यसलाई ब्रान्डिङ गरेर बेच्नु पऱ्यो। मदन कृष्णहरूले कृषि च्यानल चलाउनु पऱ्यो भनेर त्यही बेला थियौँ। त्यो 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 हुटुटी भएको मान्छे, केही गरौँ भन्ने एउटा जुझारु भएको मान्छे हो। मेरो विचारले रविको हातमा अहिले बागडोर छ होइन त, उनीहरूको पार्टीको। तपाईँहरूकै माध्यमबाट भन्छु, निर्विरोध निर्वाचित होस्, शुभकामना मेरो। मैले बिहान पनि स्ट्याटस लेखेको छु, मलाई निम्ता आएको थियो, म त्यो निम्तामा आज जान सकिनँ, त्यो मलाई गाडी चढ्न नहुने भएको कारणले मैले उसमा भनेर लेखेर पठाएको छु। त्यसले गर्दाखेरि एकदमै सुसम्पन्न तरिकाले बिना झन्झट बिना तरिकाले चाहिँ सम्पन्न होस् र कार्यदिशा मुलुक र जनताको हितमा कार्यदिशा तयार होस् रविको पार्टीले अहिलेसम्म भएका पार्टीहरूले नगरेको उत्कृष्ट काम गरेर जनतालाई राहत दिन सकोस्, शुभकामना छ।
यहाँ राजाराम पौडेल र यहाँको चाहिँ अघि किरा जोडीको कुरा पनि गर्नुभएको थियो। हजुरहरूले त धेरै अब सुटिङहरूकै क्रममा कति ठाउँ रमाइलो गर्ने, त्यस्तो केही किस्साहरू छ?
होइन, अब अघि नै मैले रक्सी छोड्ने भनेको छु, म कुन दिन यो बोका मासु पनि छोडिदिन्छु क्या म। हो, त्यो किन भनेर सोध्नु पऱ्यो नि। अब बोका खाए कि साथीको अनुहार आउँछ ठ्याक्कै काटीकुटी। बोका मासु खाउँ नि त, त्यसले हाइजेनिक पनि हुन्छ। एउटा चाहिँ त्यो बेलुकासम्म नि आधा खायो भने बेलुकासम्म डकार आइरहने क्या मासु खाएको फिलिङ हुने। खायो कि त्यो टाउको उहाँको अनुहार सम्झिन्छु क्या म। त्यस कारणले बोका मासु खाने निकट भएपछि यहाँ मैले छोड्ने सम्भावनाको मात्रा चाहिँ प्रचुर छ। एउटा खिस्सा त्यही हो। अर्को खिस्सा त मैले भन्नै पर्दैन, धेरैचोटि टेलिभिजन आएछ। उहाँसँग हिँड्नेखेर चाहिँ म सतर्क चाहिँ भइरहन्छु जुन बेला कुनै पनि बेला कुनै घटना घट्न सक्छ क्या। अब नुनको घडी लाएर नुन जाने कुरा आएन होइन। अहिले पो त पानी नपस्ने घडी आउँछ, पहिले पहिले पानी पस्ने घडी हुन्थ्यो। खोलेर गयो घडी दबाएर 4 बजे राखिदिनुहुन्थ्यो। दारी काट्या नङ काट्या सबै झोलामा हालिदिनुहुन्थ्यो, झोलाभरि ढुङ्गै ढुङ्गा हालिदिनुहुन्थ्यो। केही न केही किचिज गरिरहने, जुत्ता खोलेर आएको ठाउँमा मन्जन हालिदिनुहुन्थ्यो म संसारमा। त्यस्तो केही न केही किचिज गरिरहने मान्छे। यता र 6वटा देशको लागि हामी यहाँबाट उड्यौँ। सबभन्दा पहिले हङकङ ट्रान्जिट, हङकङबाट कोरिया, कोरियाबाट जापान, जापानबाट फेरि हङकङ, हङकङमा सो, हङकङबाट कोरिया, ब्रुनाई, ब्रुनाईबाट ब्याङ्कक हुँदै काठमाडौँ आएको। त्यो राउन्ड ट्रिपको टिकटै यहीँ एयरपोर्टमा छोडेर हिँडेछ बाजेले। हेर्न त, त्यही त्यो प्लेनमा दियो, अलिकति खाइदिए, प्लेनमै छोडेर हिँडिदिनु भएछ। अब भोलि 7:30 बजेको फ्लाइट छ कोरियाको हङकङबाट, टिकटै छैन। प्रकाश श्रेष्ठ भन्ने गायकले फेरि यहाँबाट मगाएर गरेर आएर कति $200, त्यो बेला त्यही 25-30 थियो डलरको, 17 थियो क्यारे, 17 थियो डलरको।
बोकाको अनुहार देख्दाखेरि त्यसैले उहाँलाई भेट डक्टर कहाँ लिएर जानुभयो तपाईँले?
यो एउटा अस्ति हामीले एउटा त्यो भिजिट भिसामा हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशा भन्ने गीत त्यो सुटिङ गरिरहेको थियौँ। राजाराम पनि सिन थियो त्यहाँ। त्यही दिन उसको बर्थडे रहेछ। अनि हरिवंशले के अरे, हरिवंशले मलाई एक यहाँ आउने राजारामले एउटा के न के एउटा अनौठो टाइपको एउटा गिफ्ट दिउँ न भनेर, के दिने, बोका टाउको किनेर ल्याएर प्रेसर कुकर हालेर दिउँ न भनेर ल भनेर म त प्रोडक्सन होइन ल भने प्रोडक्सनलाई बोलाएर ल्याएर सबैभन्दा सानो अनुहारको बोका टाउको किन, रौँ सौँ सबै निकाल, अनि नाकको रौँ मात्रै बाँकी राख, नाकको रौँ बाँकी राखेर एउटा प्रेसर कुकर हर्किङ्सको प्रेसर कुकर ल्याएर प्याकिङ गरेर ल्याएर दिउँ भनेर ल्याएर भनिसकेपछि अनि त्यहाँ भएभरको पत्रकारलाई पनि बोलाएको त्यो दिन फेरि अब होइन, हाम्रो त्यो गीतको रिभ्यूको लागि पनि बोलायौँ, अनि उसको लागि पनि बोलाएपछि पत्रकार 15-16 जना पत्रकार आएर ल आज राजाराम पौडेलको बर्थडे पनि छ, तपाईँहरू सबैजना क्यामेरातिर आउनुहोस्, ह्याप्पी बर्थडे सबैजना, सबैजना मेरो ह्याप्पी बर्थडे पनि भनौँ। हाम्रो यो म सञ्चार युनिटले वरिष्ठ हास्य व्यङ्ग्य कलाकार राजाराम पौडेललाई एउटा सरप्राइज गिफ्ट पनि दिँदैछ भनेर मैले एनाउन्स गरेर चट्टा राजाराम दिएर आएर तपाईँकै हातबाट खोलेर गिफ्ट हेर्नुहोस् भनेपछि मजाले खुसी भएर प्रेसर कुकर भन्ने उसले थाहा पाइसक्यो। त्यो कागज निकाल्यो, यो डोरी निकाल्यो, यो निकाल्यो, त्यो भनेर प्रेसर कुकर आयो। प्रेसर कुकरभित्र अमूल्य चिज छ भनी फेरि मैले चाहिँ जान्ने भएर होइन, अनि चारवटा निकालेर टाउको बेहोस भएर नछोडिदिनु, नफालिदिनु, नहाँस्नु। फेरि टाउको सोकिङ मान्छे हो राजाराम, बोइल टाउको गरेर सलाद बनाएर के अरे नुनजिरासँग खानको लागि त्यो सोकिङ मान्छे हो राजाराम पौडेल।
उहाँसँग भेट चाहिँ कसरी भयो पहिला यो स्टेजमा?
यही महासञ्चारको 15 गते, 15 गते यहाँ पहिलोचोटि चिने छैन, चिनेको थिइनँ मैले।
त्योभन्दा पहिला
मामघर चाहिँ उहाँको लुबुमा रहेछ, मेरो घरभन्दा उतापट्टि नक्सालमा बस्नुहुन्थ्यो उहाँहरू। राजा गाउँले हो नि त राजाराम पौडेल त 1 नम्बर वाडाको, राजा नै 1 नम्बर वाडा, राजाराम पौडेल 1 नम्बर वाडा, राजा गाउँले भन्थ्यो हामीलाई क्या उसले।
यो हास्य कलाकार र समाजसेवामा यति लामो यात्रामा कहिले आलोचना खेप्न परेको अथवा कहिले चाहिँ आफूलाई अपसेट भएको कुनै घटना त्यस्तो छ?
होइन, आलोचना गर्नको लागि त ठुलो घोटाला गर्नुपर्छ नि त होइन। समाजसेवीमा चाहिँ मैले आलोचना खेप्नु परेको छैन।
किनकि त्यसमा निस्वार्थ भावनाले काम गरेको छु मैले। त्यसमा मेरो स्वार्थ भने त म वडा अध्यक्ष पनि होइन। अब म प्रधान पञ्चमा उठ्छु, मेयरमा उठ्छु, उपमेयरमा उठ्छु, सांसदमा उठ्छु भने स्वार्थ हुन्थ्यो होला। त्यतापट्टि लागेर अनि यो यतातिर समाजसेवी गरे भनेर म निस्वार्थ भावनाले गरे भएर त्यतापट्टिबाट म आलोचित भएको छैन। कला क्षेत्रमा चाहिँ कहिलेकाहीँ अब एउटा कुरा, मेरो गाडी थियो, गाडी लिएर म न्यु रोडमा घुमाएर पिपल बोट्ने चट्ट राखेँ, जलसाबाट उतार आएँ, हे मामा भने, अब मामा भने चाहिँ सुन्नेन। अनि त्यही बेला मेरो गाउँको दुईजना मान्छेले रञ्जना हलबाट सोडा खाएर आएर देखिरहेको छन् मलाई। मलाई एउटा हिरोइनले हाई गर्यो, उसको पोइन्ट अफ भ्यूबाट है, अब मेरो पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने कुरा मिल्दैन, उसको पोइन्ट अफ भ्यूबाट उसले के देख्यो, एउटा हिरोइनले राता मकै, त्यो बेला राता मकै पनि छैन, मलाई हाई गरी, मैले यसो गरी गाडी त्यो जुत्ता शमशेर साली घुमाएर आएर गाडी अगाडि रोकेँ, म गाडीबाट ओर्लेँ, ऊ त्यहीँ बाटामा बसिरहेको थियो, हामीले हक गरी, उसले गाला फेरि उसको बानी गाला गर्ने मान्छे क्या त्यहाँ जलसाको पनि गरी, त्यसले हेरिरहेको छ है, मेरो गाउँलेले हेरिरहेको छ। अनि त्यहाँबाट एकछिन गफ भयो, ल हुन्छ भनेर अगाडि बसेँ, गएँ पसलतिर, किरण केसीले हिरोइनलाई घुमाएको छ। अब सिद्धिएन, उसको नजना त त्यही त देखियो नि। एउटा हिरोइन I, किरण केसीले हाई गर्यो, एकछिन के के कुरा गरे, अनि आए अँगाल मारे, हिरोइनले मै खाइ, त्यसले त मै खाइ त भन्यो नि, अब मलाई मै खाइ, अनि के के कुरा गरे तिनीहरूले, अगाडि सिटा हालेर लग्यो, कहाँ लग्यो कहाँ लग्यो, अब सिद्धिएन। बासमा मैले उसलाई घर छोडिदिएँ, ल अनि क्या। यस्ता छिटफुट आलोचना बाहेक, अघि नै त्यो करिश्माले गरेको यी छिटफुट आलोचना बाहेक अरू त्यस्तो जीवनमा मैले अघि नै भने नि, सिस्टममा हिँडेँ नि म रक्सी खाएर पनि मात्तिनँ, म नाम कमाएँ भने पनि मात्तिनँ पात्तिनँ, किनकि मेरो संस्कारै त्यसरी हुर्केर आयो क्या। मदन केसी हरिवंश यिनीहरू मात्तिने नेचरका परेनन्, मात्तिने भइदिए म यिनीहरूसँग 42वटा देश घुम्दा पनि घुम्नु पाउँदिनँ। त्यही भएर राम्रो साथी पाउनु, राम्रो संस्कार पाउनु भनेको पनि यहाँ लेखेरै लिएर आउनुपर्छ। त्यहाँले त्यो संस्कारबाट हुर्काए भएको कारणले धेरै आलोचित हुनु मलाई परेन।
तपाईँहरूको प्यारोडीले गर्दा आफूलाई कुनै सकारात्मक स्याबासी पाएको अथवा त्यसले चाहिँ कुनै अब्जेक्सन भोग्न परेको कुनै त्यस्तो घटना छ?
कलाकारिता क्षेत्रबाट त यो अहिले हामीले सुटिङ गरेको कोठा भन्दा नि डबल कोठा होला, मैले पाप गरिरहेको छु। प्रत्येक अवार्डहरू मैले घटीमा 500, बढीमा लाखौँ मान्छेको अगाडि सम्बोधन गरेर, अघि नै जसरी मलाई सम्बोधन गरेर यहाँ राखियो त्यस्तै सम्बोधन गरेर त्यो दिनको भिआइपी वडाध्यक्षदेखिको लिएर अब ठुलो व्यापारीदेखिको लिएर राष्ट्रपतिसम्मका मान्छेहरूबाट पाएको अवार्डहरू मैले कुना थुपारेर राखिरहेको छु क्या, त्यो मैले पाप गरिरहेको छु। त्यस कारणले आलोचित हुने र दिक्क लाग्ने र गिल्टी फिल हुने त कुरै भएन, त्यत्रो सम्मान पाएको छु मैले त्यही त पाएको छु। अब त्यसलाई सुशिक्षित तरिकाले मदन दाई हरिदाले पनि त्यति कुना फालिदिनु भएको छ। हरिले त अहिले घर बनाएर कता गाउँको घरमा बनाएर एउटा ठुलो म्युजियमै बनाएर राख्न लागिरहेछ। मैले पनि एक तला त्यो बनाएर त्यो पाएको इज्जतलाई मैले आइजिपी चिफ साहब रुकमन्त कटवालले आफूले पाएको सम्मानलाई सम्मानित आफैले पनि सम्मान गरेर राखेको देखाएको थिएँ क्या। त्यो टाइपको सम्मान चाहिँ मैले गर्न सकेको छैन। म त्यसमा अलिकति आफूलाई गिल्टी फिल भएको छ, त्यसलाई म सम्मानित गरेर म राख्छु। अब आयो हास्य व्यङ्ग्य। हास्य व्यङ्ग्य भने त मेरो त विधै भयो झन्, त्यो मेरो त विधा हो नि त त्यो है। हास्य व्यङ्ग्यमा लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नगलीलाई पातलीलाई कसरी बे गरौँ, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने, लौ न। अब यो भन्दाखेरि दर्शकहरू त व्यङ्ग्य हाने हो नि त, रमाइलो गरे त हो नि, झन् आउँछन्, झन् ताली पाउँछन्, व्यङ्ग्यमा झन् बढी ताली पाउँछन् क्या। अब व्यङ्ग्यको कुरा चाहिँ आजसम्म मैले यत्रो वर्ष व्यङ्ग्य गरेर आएँ, यत्रो वर्ष गाई जात्रा गरेँ। व्यङ्ग्य सिंहदरबारभित्र बढी र शरीरको यो पाटोदेखि यो पाटोको बिचको बढी व्यङ्ग्य चाहिँ बढी दर्शकहरूले इन्जोय गर्न थाले क्या। यो पाटो भने बुझिहाल्नु भयो नि, यहाँदेखिको यहाँसम्मको बिचमा के पर्छ। अब त्यो पाटोलाई व्यङ्ग्य हानेको खण्डमा चाहिँ सर्वाधिक ताली र हुटिङ आउँछ।
त्यो भित्र के छ त्यहाँ मैले पुरै आजसम्म पत्ता लगाउन सकेको छैन। मैले यो हाँस्य व्यङ्ग्य मैले मदन दाईलाई पनि भने, हरिदालाई पनि भने। अब अलिकति हाम्रो पाला पनि त्यो छाडा नभएको होइन, हामी छाडाबाट मुक्त भएका छैनौँ। हामीले छाडा नभनिकन दोहोरो अर्थ लाग्ने, अहिले त दोहोरो अर्थ लाग्ने, अहिले त थ्री अर्थ लाग्ने नै भन्न थाले क्या भाइहरूले। तर बहुत ट्यालेन्ट सिङ्गल पर्फर्म गर्ने हाँस्य कलाकार, हाँस्य व्यङ्ग्य प्यारोडी गर्ने मान्छेहरू आएका छन्, सोलोड गर्नुपर्छ। अब त्यो समयको माग पनि होला। पहिले पहिले हाम्रो पालामा अब वसुन्धरा दिदीलाई कति गाह्रो थियो हाँस्य विधामा, एउटा तुच्छ, एउटा त्यो हेलाको दृष्टिले, एउटा नराम्रो शब्दको दृष्टिकोणले उहाँहरूलाई हेर्ने गरेको थियो समाजमा। यदि लमी राखेर बिहा गर्ने भए बिहा नै हुन्थेन, त्यसले लभ गरेर बिहा नगरे भए वसुन्धरा दिदीको बिहा नै हुन्थेन अहिलेसम्म, बिचरा बुढी कन्या हुन्थिन्, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि व्यङ्ग्यबाट आलोचित र व्यङ्ग्यबाट डोमिनेट हुनु चाहिँ परेको छैन। मेरो त पेसै त्यो भयो नि
समाजसेवामा अब अधुरो रहेको कुनै
होइन। अब समाजसेवा भनिसकेपछि पहिलो पाइला अब त्यहाँ एउटा मन्दिर 8वटा 9वटा मूर्ति राखेर बुवा र आमाको नाममा एउटा मूर्ति मन्दिर बनाएको थिएँ। त्यो अस्ति अझ बढी परिमार्जित गर्ने भनेर नगरपालिकाले त्यसलाई भत्काएर बनाइरहेछ। त्यसलाई अब परिमार्जित तरिकाले गरेर अनि एउटा क्रियापूर्ति भवनलाई अलिकति परिमार्जित तरिकाले अगाडि बढाउनु पर्ने छ। यस्तै यस्तै काम, नयाँ कुराहरू, दुखी ऊ भएकाहरूलाई सेवा गर्न पाउने अनि केही नभएकोलाई केही सहयोग गर्न पाउँदाखेरि आफूलाई तृप्त अनुभूति हुन्छ। त्यस्तोमा भाग्न मन लाग्दैन मलाई।
यो व्यङ्ग्यको विषय अलिकति उठाइहाल्नुभयो। खासमा तपाईँहरूले सुरु गरेको व्यङ्ग्य आज फर्स्ट आएर अलिक ठुलो भइसकेको छ, धेरै ठाउँ फैलिएको छ। यो कहाँ पुग्नुपर्छ यो व्यङ्ग्य चाहिँ भन्ने लाग्छ तपाईँलाई? अलिकति व्यङ्ग्यको आलोचनात्मक दृष्टिकोण पनि हेर्नुभयो हजुरले।
होइन, व्यङ्ग्य भनेको अब डाइरेक्ट नभने कन इन्डाइरेक्टबाट भन्ने चिज हो। अब इन्डाइरेक्टबाट भन्दाखेरि पनि बुझिन्छ, तर बुझ्न चाहिँ पऱ्यो फेरि, अनि बल्ल हाँसिन्छ, त्यसले फिल गर्छ, त्यसलाई लाग्छ। सिकार खेल्दाखेरि पनि लाग्नु पऱ्यो नि त, अनि बल्ल व्यङ्ग्यको अर्थ रहन्छ। अब अहिले चाहिँ डाइरेक्टै भन्नुभयो क्या, डाइरेक्ट अहिले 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 आइरहेछ डाइरेक्ट मान्छेलाई डाइरेक्ट नङ्गाइदिने, डाइरेक्ट नाङ्गै पारिदिने भएको थियो। हामी चाहिँ घुमाएर नाङ्गै पार्थ्यौँ, अब त डाइरेक्टै नाङ्गै हुने भयो क्या, यति मात्रै फरक हो। अब त्यो कुरो चाहिँ पचाए फेरि पचाएर बहिष्कार गरेर मुर्दाबाद त्यो गर्नुहुन्न भनेर भने त हुन्थ्यो नि, अब त्यसै बढी इन्जोय गर्न थाल्यो क्या। अब फ्लेक्सिबल परिवर्तन, त्यो अपडेट भयो देश। अब यो अहिले हाम्रो मोबाइलमा कहिलेकाहीँ दुई अर्थ अपडेट गर भनेर आउँछ नि, अपडेट गरेन भने भर्जन पुरानो भर्जनमा जान्छौँ हामी। त्यहाँले यिनीहरूले अपडेट गरे क्या नयाँ, त्यो भन्दा भन्दा बानी लगाइदिए, इजिली भन्न थाल्यो। अब केटीहरूले पनि डाइरेक्ट व्यङ्ग्य हान्छन्,
यो व्यङ्ग्यको कुनै चरणहरू छ त तपाईँ?
रहन्छ रहन्छ, हाम्रो पाला चाहिँ थियो होइन।
यो हामीले यो छायाङ्कन गरिरहँदाखेरि एउटा बजारमा यो व्यङ्ग्य सम्बन्धीको अथवा हास्य व्यङ्ग्य क्षेत्रमा अलिकति सरकारले सेन्सर गरेको भनेर एउटा कमेडी सोको केही शब्दहरू काटिएको भन्ने विषय पनि उठिरहेको छ। तपाईँले त हिजोदेखि नै गर्नुभयो, तपाईँले यस्ता भोग्नुभयो कि भोग्नु भएन?
किन नहुनु, म संसारमा म प्रायः गरी मैले भन्दा पनि महले धेरै बगेको छ। त्यो बेला अन्जाले कार्यालय भन्ने थियो रत्न पार्कमा, त्यहाँ गाई जात्राको बेलामा देखाउने गाई जात्रा स्क्रिप्ट लिएर जानु पर्थ्यो। अनि मदन कृष्णहरूले बाटो काम गर्थे, त्यहाँ दिने स्क्रिप्ट एउटा, स्टेजमा बोल्ने स्टेज चाहिँ थिम एउटै हो, बिचका कुराहरू चाहिँ नदिने क्या त्यहाँ, त्यसरी नै गरिरहेको छ सेन्सरले। अब समय कहाँ पुगिसक्यो, नर्मल कुरामा पनि कहिलेकाहीँ कैँची लगाइदिन्छ क्या, एडिट गरिदिन्छ। त्यो चाहिँ पूर्वाग्रह उनीहरूलाई भन्यो, उनीहरूको संस्थालाई भन्यो, उनीहरूको पेसालाई भन्यो भनेर। वास्तवमा वर्ग, लिङ्ग, धर्म र देशलाई चाहिँ व्यङ्ग्य गर्नु हुँदैन। यिनीहरू भनेको त स्वार्थ हुन्। देश भने त मातृभूमि, जन्मभूमि, आमा बुवालाई के व्यङ्ग्य गर्नु होइन। अब त्यो गर्नु भनेको त्यो रियल केस होला संसारमा। त्यस कारणले अरू चिजलाई व्यङ्ग्य गरेको चाहिँ पचाउन सक्नुपर्छ। यो पचाउने क्रममा चाहिँ कसै कसैलाई पचाउँदैन, अनि पावरमा भयो होला आफ्नो पावर युज गरे हो त्यो। अलिकति पहिलेको हाम्रो पालाका भन्दा चाहिँ अलिकति बढी छाडा चाहिँ छ। ल यदि चाहिँ मलाई भनेर गाली खान पऱ्यो भने खाइदिन्छु म, अलिकति छाडा चाहिँ छ, तर त्यही छाडामा बढी इन्जोय गरिरहेछन् क्या मान्छेहरूले।
अहिले पनि सरकारको तर्फबाट भनेर त भनिएको छ, तर खास सरकारले होइन पनि भनिरहेको छ त्यहाँका केही सदस्यहरूले। तर यो प्रेस काउन्सिलमा उजुरी परिसकेपछि त्यस्ता शब्दहरू काटिएको, यो शब्दहरू काटिने अहिले पनि काटिन्छ नि, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन् संविधानमा त्यो व्यवस्था गरिएको। तपाईँलाई चाहिँ कस्तो लाग्छ यसरी काटिँदाखेरि शब्दहरू?
होइन, अब त्यो काटेर देशलाई नै घात, पुरा एउटा समुदाय, वर्ग, लिङ्ग, धर्मै परिवर्तन हुन लाग्यो, गृहयुद्ध हुन लाग्यो त्यो शब्दले भने त काट्नै पर्यो। त्यो त समाजलाई नकारात्मक दिने कुरो भयो नि। तर क्षणिक हो त्यो, एउटा रमाइलोको लागि। उद्देश्य के हो फेरि, उद्देश्यमा पनि भर पर्छ। फेरि पोलिटिकल, त्यसले पोलिटिकल गर्ने हो भने चाहिँ त्यसले त्यो क्यान्सरको भाइरसको रूपमा जान्छ। त्यसले क्षणिक इन्जोय मात्रै गराउने कुरा हो भने चाहिँ ए मलाई क्या स्याटर हान्यो भनेर मरिहत्ते गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
अघि ठ्याक्कै यहाँको कुरा निक्ल्दा मैले सम्झेँ कि जस्तो यहाँले त अब 32 सालदेखि गर्नुभयो, 32 सालदेखि 46 सालसम्म त पञ्चायत व्यवस्था थियो। त्यो बेलामा चाहिँ स्टेजमा अथवा चाहिँ कुनै एउटा रङ्गमञ्चमै पनि काम गर्दा कस्तो खालको असजिलो बेहोर्नु पर्थ्यो?
होइन, भोलि लगेर थुनिदिने हो कि होइन। हरिवंश सर त तिन चार पटक त्यो एमोलोक भन्ने, कक फाइट भन्ने देखाउँदाखेरि जेलै जानु पऱ्यो नि होइन। एक डेढ दिन दुई दिन जति बस्नु पऱ्यो, कालोपट्टि लाएर बस्नु पऱ्यो होइन। डर थियो, डराउँदा डराउँदै पनि अब हाम्रो उद्देश्य के क्लियर थियो भने हामीले त्यो व्यङ्ग्य गरेर राजनीति गर्नु खोजेको त होइन नि। हामीले समाजमा घटेका विकृतिलाई हास्य व्यङ्ग्य तरिकाले डाइरेक्ट डेलिभरीबाट प्रस्तुत गरेको, जुन कुरा यथार्थ थियो त्यो यथार्थ कुरालाई समग्र रूपबाट धेरै प्रतिशतबाट स्याबासी पाएको थियो। केही चोट पुगेका, केही त्यो वर्ग त्यो उसमा पुगेका मान्छेलाई चाहिँ अलिकति चोट पर्यो होला उसको कार्यकालमा, यसो गर्यो भनेर हामीलाई चाहिँ हाम्रो कार्यकालमा मलाई त्यसले भन्यो भनेर यो ग्रुपले भन्यो, महले भन्यो, यसले भन्यो, सन्तोष पन्तले भन्यो भनेर भन्यो होला। होइन, त समग्र रूपबाट त सही कुरो गरे अब यसले भन्नेपट्टि गएको गरेर पनि भएको कारणले पनि कारबाही नभएको हुनसक्छ। मलाई र एकजना साथीलाई, मेरो जोडी त्यही राजाराम, यो चियापानको सुरुवात चाहिँ सबभन्दा पहिले एमाले गरे हो, त्यसपछि कङ्ग्रेसले गर्यो, त्यसपछि अरू अरू पार्टीले पनि गर्न थाले। अहिले हुँदा हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्न थाल्यो। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री मोहनमोहन अधिकारी हुनुहुन्थ्यो। महाराजगञ्जमा चियापान गर्न जाँदाखेरि राजाराम पौडेल र म भर्खरै अघि त्यो 15 गते खाल्ला मान्छे हालेको ताजा अनुभूति, त्यो भनेको प्रधानमन्त्रीभन्दा पपुलर भनेर कान्तिपुरले हेडलाइन राखेर हामी दुईजना फोटो, त्यो बेलाको सूर्यबहादुर थापाभन्दा पपुलर भनेर छापेको थियो कि हाम्रो त्यो बेलाको ब्रिटिसले एउटा सर्वेक्षण गर्दाखेरि राजाभन्दा बढी पपुलर भनेर पनि पेपरमा आएको थियो। त्यो इङ्ग्लिस एउटा गोर्खापत्रको एउटा इङ्ग्लिस एक पेजको आउँथ्यो नि हजुर, राइजिङ नेपालको इङ्ग्लिसमा आउँथ्यो क्या, यत्रो सानो। त्यसमा मेरो जनाइ I'm not Kallu भनेर मैले मेरो म कल्लु होइन म छेत्री हुँ भनेर मैले जनाइ देखा फोटो कहाँ कुन चाहिँ सिनको त्यो हालेर छापेको थियो क्या। हो त्यस्तो त्यो व्यङ्गहरू। लालपूर्जामा मेरो डायलग छ, हामी ढिँडोले चल्ने ट्याक्सी भनेर हामीले भनेका छौँ। त्यसले असर परेछ बिचरा त्यहाँका वर्ग भाइहरूलाई, दाजुभाइहरूलाई, जो मान्छे त्यही खानुहुन्छ, त्यही भारीहरू बोक्नुहुन्छ, हामीलाई व्यङ्ग्य गर्ने भनेर मदन दाई हामीलाई बाइन्ड गर्ने भनेर पनि कुरा आयो। यो जेरे खोर्सानीमा धेरै हामीले मेन पावर सम्बन्धीको देखाएको थियौँ। मेन पावरहरूले काट्छु, मार्छु, कुट्छु, तिमीलाई ठिक पार्छु भनेर आएका ठेठनहरू पनि आए। किनभने एउटा वर्ग सानो पिचिक्कै एउटा त्यो माइक्रोसमाबाट हेर्ने बेला त्यो देखिने त्यो एउटा झिर्कोलाई चाहिँ असर पर्यो, बाँकी सबैले इन्जोय गरिरहेछन्। अनि त्यसले गर्दाखेरि पनि हामीलाई त्यति साह्रो अप्ठ्यारो चाहिँ परेन। हजुर,
अघि भन्नुभयो नि त अञ्चलाधीश कार्यालयमा चाहिँ मदन कृष्ण हरिवंश दाईहरूले स्क्रिप्ट चेन्ज गरेर लानुहुन्थ्यो होइन, एउटा दिन अर्कै गर्ने।
एउटा दिने अनि बेलुका गाई जात्रा अर्कै भन्ने।
अनि त्यस्तै कहिलेकाहीँ यस्तै कुनै प्रेसरले गर्दा कुनै तपाईँहरूको स्क्रिप्ट चेन्ज भएको अथवा त्यस्तो खालको यो नगर भनेको त्यस्तो खालको अङ्कुश लागेको त्यस्तो भयो कि भएन?
अब अहिलेसम्म हाम्रो गाई जात्रामा देखाउने बेलामा चाहिँ गाई जात्रामा कहाँ स्क्रिप्ट हाम्रो अब हाम्रो पालामा, अब मेरो पालामा चाहिँ त्यस्तो स्क्रिप्ट देखाउनु परेन। अनि हामीमै गर्थ्यौँ, ज्यादै छाडा पनि त गर्नुहुन्न, छाडा गर्ने ग्रुपहरू पनि थिए हाम्रो पालामा। ए तेरो अलि बढी भयो है, तिम्रो बढी भयो, यो हुँदैन, यसलाई अर्कै तरिकाले जाउँ न, यता जाउँ भनेर सल्लाह दिन्थ्यौँ अनि गरेर ल्याउँथ्यो उसले। जस्तो देवराज गिरीहरू भयो, जितु नेपाल भयो, हाम्रो भयो, शैलेन सिंह खडाको भयो, हामी बसेर एक अर्काको सुन्थ्यौँ यसरी नै। सुनेपछि यहाँनिर तपाईँको यो एउटा काटौँ है भनेर शैलेन्द्रलाई पनि भन्थ्यौँ। शैलेन्द्रले तपाईँको यहाँनिर अलिकति भल्गर भयो, लेडिजहरूले चाहिँ अलिकति सुन्न गाह्रो भयो, यो उडाइदिनुहोस्, यो भन्नु न भनेर भने यसरी परिमार्जित गरेर हामी एडिट आफै गर्थ्यौँ क्या। त्यस कारणले सरकारमा जानु परेन गाई जात्राको बेलामा चाहिँ। अनि अब जिरे खोर्सानी तितो सत्य मेरी बासैमा पनि भयङ्कर व्यङ्ग्य हान्यौँ हामीले होइन। यो ऐनाको कुरा सिधै छैन नि। अनि भूपू प्रधानमन्त्री मनमोहन अधिकारीलाई हामी पनि thank you, चिया खान बोलाउनु भयो पहिलोचोटि होइन। मार्गमा जानकी उठेर बाबु तपाईँहरूले हामीलाई व्यङ्ग्य हानेर नछोड्नुहोस् है, हामी बिग्रिन्छौँ भन्नुभयो उहाँले। उहाँकै मुख यो रहेको कुरा होइन, मलाई र राजारामलाई मनमोहन अधिकारीले भन्नुभएको, हामीलाई व्यङ्ग्य हान्नुहोस् है भनेर। अनि मैले एउटा पार्टीमा त्यो बेलाका तत्कालीन प्रधानमन्त्री एउटा मारवाडीको भोजमा हामीलाई पनि बोलाएको थियो, गोल्छाको बिहामा। जानिके शेरबहादुर देउवालाई ए हजुर देश नबनाउनुहोस् है के भन्नुभयो उहाँले, देश नबनाउनुहोस् है, देश बनाउनु भने हामीले कसलाई व्यङ्ग्य हान्ने, हाम्रो र मिनट्स हो हजुर भनेको छु हामीले डाइरेक्टै। अब उहाँले इजिली लिनुभयो।
तपाईँले भन्नु अघि मदन कृष्ण हरिवंश दाईहरूको नाम लिइराख्नु भएको छ, राजाराम पौडेलजीको पनि नाम लिइराख्नु भएको छ। नयाँ पुस्तामा चाहिँ यो हास्यव्यङ्ग्य क्षेत्रमा नेपालमा तपाईँले मन पराउने अलिकति दर्शकहरूले पनि मन पराएको नामहरू लिनुपर्दा कुन नामहरू लिनुहुन्छ?
मैले एउटा कुरा अघि नै भन्न बिर्सेछु, समाजसेवीको भन्ने बित्तिकै मेरो असार 15 गते पर्सि बर्थडे छ क्या। यो 13औं संस्करण हो। पत्रकार र कलाकार भनेर नङ्ग्रो मासु भन्छन्, म भन्छु एउटै आमाको जुम्लिया दाजुभाइ हुन् होइन, पत्रकार र कलाकार भने। मैले यहाँ एकाडेमीमा पर्फर्म गरेँ हुन्छु, जुम्ला मान्छेहरूले थाहा हुन्छन्, त्यो माध्यम भनेको त पत्रकार हो। मैले मेरो पक्ष, मेरो वर्ग, मेरो लाइनमा आएको मान्छेलाई प्रमोसन नगरेर कसलाई गर्न जाने त मैले भनेर मैले प्रत्येक वर्ष मैले नाम चलेका हिरो हिरोइन, कलाकार, साथीभाइ, उद्योगपतिहरूलाई ल्याएर केक काटेर यसो हुसी सुसी ल्याएर हाउ गरेर पनि बर्थडे मनाउनु त सक्थेँ नि त्यही पैसाले। मैले त्यो नगरिकन यो 13 वर्ष जुन बेला मेरो दिमागमा क्लिक्क घैँटोमा घाम झुल्क्यो भने जस्तो झुल्क्यो, त्यो दिनदेखि मैले दुईजना स्रष्टाहरूलाई, एउटा यो हाम्रो कला क्षेत्रको कलम लेख्ने स्रष्टा पत्रकारलाई एउटा, र एउटा मेरै विधाका स्रष्टालाई, हास्यव्यङ्ग्य कलाकारहरूलाई र अनि नवोदित हास्य कलाकारहरूलाई प्रमोसन मोटिभेसनको लागि, उनीहरूको हौसलाको लागि, र अनि गाउँका अलिकति उमेर पाकेका 90 माथिका मान्छेहरूलाई के सम्मान गरौँ भनेर 13औं 12औं वर्ष गरी अहिलेको पालि यो मेरो नितान्त व्यक्तिगत कारणले गर्दाखेरि अहिले पालि म ठुलो गेट टुगेदर गर्न त सक्दिनँ, होइन त 500-700 जति मान्छेलाई जम्मा गरेर दही चिउरा खाएर एउटा सानो गेट टुगेदर सांस्कृतिक कार्यक्रम गर्ने गरेको थिएँ। अहिलेको पालि चाहिँ 3जना स्रष्टाहरूलाई हाम्रो परिवारबाट छानिसक्यौँ। मैले नाम घोषणा गरेँ मिल्छ अब, किनकि आइसक्यो। एकजना हुनुहुन्छ एकदमै पुरानो कलाकार, मेरो चाहिँ भाइ नै हो, हामीभन्दा जुनियर नै हो, उज्जू डार्लिङ उज्जवल भण्डारी, उहाँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। एउटा उहाँलाई सम्मान गर्दैछु। अनि एउटा उहाँ आउनुहुन्न, उहाँ अमेरिका हुनुहुन्छ, उहाँले उहाँको मिसेस पठाउनुहुन्छ, यस मैले सम्झेँ।
उहाँ आउनुहुन्छ?
र अर्को हाम्रो पुरानो पत्रकार तुलसी गिरी भावुक, नाम सुन्नुभयो होला, तुलसी गिरी भावुक पुरानो हुन्, लगभग 30-40 वर्षै भइसक्यो उहाँ। अनि उहाँलाई तर नेपाली कलामा चाहिँ कलम चलाउनु पर्यो उहाँहरूले। अनि एउटा उहाँलाई र अनि मलाई मेरो गुरु 3जना अघि मैले नाम लिएँ नि, रत्न बेहोसी, जितेन्द्र अभिलाषी र बसन्त श्रेष्ठ। अर्को साल बसन्त श्रेष्ठ र स्वर्गीयवास हाम्रो जितेन्द्र महतलाई गर्छु भने रत्न बेहोसीलाई चाहिँ अहिले पालि उहाँ अलिकति वृद्ध हुनुहुन्छ, अहिले पालि घर घरमा गरिदिने। अब त्यो ठुलो गेट टुगेदर दही चिउरा यहाँ त्यहाँ खाएर कार्यक्रम गरेर यहाँ त्यहाँ गरेर चाहिँ नगरिकन घर घरमा गरेर गर्ने नितान्त मेरो व्यक्तिगत कारणले गर्दाखेरि। भनेपछि करिकर तपाईँले त बुझिसक्नु भएको छ, यो सबैले किन भन्नु पऱ्यो र, कतिपय कुरा त गोप्य राख्नुपर्छ नि होइन। अनि त्यो गरेर चाहिँ त्यो गर्दैछु। र आज यो अन्तर्वार्ता गर्दा गर्दै एउटा आज मूर्धन्य वरिष्ठ र चर्चित लोकप्रिय हास्य कलाकार आज एउटा गुमाउन पुगेको छौँ हामीले। मेरो प्यारो भाइ खेमराज शर्मा को आज अमेरिकामा देहावसान भयो। मैले मेरो वालमा पनि उहाँको फोटो राखेर हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् भनेर मैले भनेको छु। यो रेकर्ड गरेकै दिनै पर्ने भएको कारणले यसलाई नकारिदिनु होला। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन्छु, स्वर्गमा बास होस्। खेम भाइ, तपाईँ के भन्नु, जहिले तिमी तिमी भनिरह हो, असाध्यै तिमीले गरेका क्रियाकलाप, तिमीले गरेका उर्फट्याङ, तिमीले गरेका हास्य व्यङ्ग्यहरू जबसम्म पृथ्वीमा बाँचिरहन्छु त्यो मानस पटलमा जहिले पनि ताजा भएर रहिरहन्छ, ऊर्जा आउँछ। तिमीले चतुरेको दाउपेच भन्ने उत्कृष्ट अभिनय गरेर त्यो बेला एकदमै नाम कमाउन सफल भएको थियो। अनगिन्ती टेली ठुलो पर्दाका फिल्महरूमा अभिनय गरेको थियौ। तिम्रो आज असामयिक निधन भएकोमा दुःख व्यक्त गर्दै परिवारप्रति हार्दिक संवेदना टक्राउन चाहन्छु। धैर्य धारण गर्ने शक्ति प्रदान होस्, स्वर्गमा बास होस्।
यहाँले अघि धेरैचोटि आयो रवि लामिछानेसँग यहाँको एकदम लामो निकटता, कला क्षेत्रलाई सृजनशीलता र तटस्थताको पनि विधा हो भन्छन् होइन, त्यो त त्यसलाई सम्मान गरेर मलाई बोलाउँदा पनि गइनँ त भन्नुभयो। अनि एउटा कलाकारको हिसाबले त्यो सत्ताधारी दलसँग अथवा सत्तासँग निकट हुँदाखेरि को अर्थ महत्त्व के हुँदो रहेछ यहाँको अनुभव?
हजुर, लोभी होइन, कैयौँ पाटोहरू छ नि अहिले मैले नियुक्त हुने, प्राज्ञ हुने, त्यो ठाउँ ठाउँमा सरकारी नियुक्त हुने, कहिले पनि लोभ गरिनँ, गर्दा नि गर्दिनँ होइन। जानेको मान्छे, मभन्दा क्यापेबल मान्छे जानुपर्छ भन्ने नेचरको मान्छे। रविले उसको हातमा बागडोर त छैन, बालेनको हातमा छ होइन, तर पार्टीको शीर्ष नेता त उही हो। उसले कला र संस्कृतिलाई ऊ पनि फेरि यही क्षेत्रबाट आएको, कला क्षेत्रबाट होइन। उसले एउटा इन्टरटेनमेन्ट कार्यक्रम चलाउँथ्यो, त्यसपछि आएर प्रेस पत्रकारी सम्बन्धी चाहिँ त्यत्रो एउटा राज्य नै गराएको थियो उसलाई। आपद विपदमा परेको मान्छेहरूले राज्यलाई गृह मन्त्रालय पुलिस प्रस्थानमा गएर रिपोर्ट हाल्नु सट्टा उसलाई आएर निवेदन हाल्थे। उसले निवारण पनि धेरै गरेको छ, धेरै उदाहरणहरू छन्। रेप केसदेखिको लिएर बच्चालाई त्यो गरेदेखिको लिएर बाहिर विदेशमा गएर गरेरदेखि लिएर पैसाका ठुल्ठुला ठेका टेन्डरका कुरादेखिको लिएर उजागर गरेर धेरै गरेको थियो होइन। त्यो गर्न सक्ने क्यापेबल पनि मान्छे हो। र अहिले पछिल्लो समयमा उसलाई जुन किसिमको एउटा उसलाई अहिले त्यो गोर्खा मिडियाको एउटा आरोप पनि आएको छ, नितान्त व्यक्तिगत मेरो विचारबाट भन्ने हो भने रविले त्यस्तो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यूबाट है। अब भित्र फेरि अब त्यो गोर्खा मिडियाको पैसा लिने बेला मलाई सोधेर लिनु गएको छैन होइन, सोधेर गएको छैन, मेरो अगाडि भएको साइन पनि होइन त्यो। त्यो किन गर्यो कसो गर्यो विचारधीन सम्मानित अदालतमा छ, त्यो कुरालाई स्वीकार्नै पर्छ होइन। तर पछिल्लो राजनीतिक हेर्दाखेरि चाहिँ अलिकति पूर्वाग्रह हो कि भने जस्तो मैले तपाईँहरूलाई यही प्रश्न सोधेँ भने तपाईँहरूले पनि होला है अब हाम्रो अगाडि भए होइन, धेरै ठाउँमा त्यो चारिरहेको भएको कारणले गर्दा हो कि भन्ने तपाईँहरूलाई पनि आभास हुन्छ होला। रवि आज त्यत्रो ठुलो पार्टीमा भएको मान्छेले त्यत्रो एउटा गरिमा पदको अफर गर्दाखेरि नजाँदाखेरि गिल्टी फिल हुँदैन भन्ने आश्चर्य त हो नि तपाईँको। त्यो चाहिँ मलाई भएन, हुँदैन। किन हुँदैन भने मभन्दा धेरै पढाइ लेखेको, मभन्दा धेरै विज्ञ, मभन्दा धेरै जान्ने मान्छेहरू, धेरै अन्तर्राष्ट्रियहरू जान्ने मान्छेहरू छन्। त्यस्तो मान्छेहरू, त्यस्तो चाहना भएको, फेरि इन्ट्रेस्ट भएको, इन्ट्रेस्ट नभएको मान्छेहरूलाई अहिले तपाईँले मलाई जिन्दगीमा कहिले पनि त्यो ऊ मन पर्थेन क्या, के अरे त्यो बेथेको साग। तर त्यो बेथेको सागमा 350% भन्दा बढी क्याल्सियम पाउँदो रहेछ, तर त्यसको सेन्टै मन पर्दैन मलाई। त्यो मलाई खाँदिनँ भने मलाई भोमेन गर्छु म। त्यस्तै मलाई त्यो बल जब त्यो सांसद बनायो भने त्यो सदना गरेर निदाउनु बाहेक अरू उपाय हुँदैन, भत्ता बुझ्ने हिँड्ने। अनि अघि त्यो भने जस्तो त्यो बनाएको त्यो गेट र बाटो पनि भत्काइदिन्थे, किन काम गर्न सकिन्थेन नि त, त्यहाँ खानपानीको विषयमा कुरा ल्याउन सकिन्थेन। टिमवर्कले काम गर्ने कुरा हो। त्यसले गर्दाखेरि जसले जे जानेको छ त्यही काम गर्नुपर्छ भन्ने मान्यता।
रवि लामिछानेलाई निर्विरोध निर्वाचित हुनको लागि शुभकामना दिइसके भन्नुभयो अघि, उहाँलाई सल्लाह चाहिँ के दिन चाहनुहुन्छ आफ्नो आत्मीय?
हो। अब अलिकति कुरा मैले भन्नै पर्ने हुन्छ। यो निस्वार्थ भावनाले, कुनै स्वार्थ छैन। अहिलेको मुलुकको प्रधानमन्त्री मेरो कान्छो छोरोभन्दा नि कान्छो छन् है, जुझारु, पढे लेखेको, एकदम एक्टिभ होइन, हिँडाइ नै बिस्तारै छैन नि। हिजो देखिहाल्नु होला तपाईँले, जाउले खेल्न मच्छिन्द्रनाथलाई दर्शन जाँदाखेरि बिस्तारै लो फास्ट हुन्छ नि, त्यो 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 इनर्जेटिक, त्यो एकदमै इनर्जीको लेभल पुरा रेड क्रस गरेको छ उहाँको। त्यो गाडीको स्पिडमा पनि एउटा लेभल सही गरेपछि रेड जोनमा भनेको त्यो फुल प्याकेजमा हरेक इनर्जीले काम गरेको क्या, त्यस्तै इनर्जीले काम गरेको इनर्जेटिक खालको प्रधानमन्त्री हुनुहुन्छ। कतिपय कुराहरू कहिलेकाहीँ हिजो एउटा नगरपालिकाको मेयरले बोलेको जस्तो हुँदैन, प्रधानमन्त्री बोलिसकेपछि त्यो बोलीमा थोरै लगाम लगाउनु जरुरी छ। सदनमा जानै पर्छ, हाम्रो त अभिभावक हो, हाम्रो त मेरो त बाउ पनि छैन, मुलुकको लागि त मेरो बाउ नै अहिले त्यो भतिजो सरको प्रधानमन्त्री बालेन हो, मेरो त बाउ हो, अभिभावक, मेरो भविष्य, मेरो नाति र नातिनीको भविष्य कोर्ने भाग्य विधाता हो प्रधानमन्त्री बालेन शाह, जबसम्म बस्नुहुन्छ। त्यस कारणले उहाँको दायित्व बोलेको कुरालाई जस्टिफाई गर्ने, जेमा पाए नबोल्ने, जस्तो पाए चिज नगर्ने, जे पाए त्यही गर्दाखेरि त्यसको इम्प्याक्ट नपार्ने, त्यस्तो काममा केही न केही थोरै केही गल्ती भएका होलान्, त्यो गल्ती हो भने आउँदा दिनमा त्यस्ता गल्तीलाई सुधार्ने। अनि जुन राष्ट्रलाई दोहन गरेर राष्ट्रलाई तहस नहस बनाएर अहिले हामी संसारको गरिबीको रेखा मुनि बनाउने मान्छेहरू भनेको मान्छे नै हो, सत्तामै पुगेको मान्छे हो। त्यो मान्छे किन पुग्यो त, कसरी पुग्यो? त्यसलाई निस्वार्थ भावनाले पूर्वाग्रह रहित तरिकाले छानबिन गरेर तिनीहरूलाई कठघरामा ल्याउने नयाँ योजनाहरू, दुईटा यस्ता ठुला ठुला सम्पन्न राष्ट्रहरूको बिचमा छौँ हामी, यिनीहरूलाई फकाएर, यिनीहरूसँग चिडाएर होइन, दक्षिणतिर र उत्तरतिरसँग चिडाएर होइन, यिनीहरूलाई फकाएर, यिनीहरूलाई पगालेर, यिनीहरूको मनोबल जितेर यिनीहरूसँग खालि त्यो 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 तिनीहरूको डेभलपको चाहिँ स्वादहरू केही प्रतिशत लिन सक्ने कुटनीति, राजनीतिक कुटनीति दक्षता दिमागबाट देखाएर चाहिँ राज्यको हितमा को कामको लागि अगाडि बढ्नुपर्छ। त्यो बढ्नेमा बालेन सरकार र रविको ठुलो हात होस्। क्षणिक स्वार्थको लागि पार्टी नफुटोस्। फुट्यो फुट्यो अरे, त्यसको अहिले यसको पार्टीमा अलिक बढी छ अरे, बालेनको पक्ष पनि धेरै प्रतिशत छ अरे है भन्ने कुरो यसो न्युजमा सुनिन्छ। त्यो भन्नेले भन्ने त्यो एक थरीले त्यो भ्युज आउनको लागि त्यो के गर्नको लागि गरे गरे होलान्, त्यस्तो नहोस्। यिनीहरू 5 वर्षसम्म निस्वार्थ भावनालाई लिएर अगाडि जनताको हित र जनताको शान्ति सुरक्षा प्रत्याभूति र दैनिक उपभोक्ताका र स्वास्थ्य शिक्षाका कुराहरूलाई अगाडि लिएर जान सकोस्। फेरि पनि भन्छु, पूर्वाग्रह तरिकाले चाहिँ राजनीतिक प्रतिशोध तरिकाले चाहिँ अगाडि नबढोस्। शुभकामना दिन चाहन्छु।
आफ्नो कला यात्रालाई घरको उत्तरतर्फको ढोकाबाट सुरु गरेर 40वटा भन्दा बढी देश अनि 65 भन्दा बढी जिल्ला, देशभित्रका जिल्लासम्म फैल्याउनु भएको त्यो आरोह अवरोह सफलताका कथाहरू हामी मार्फत साझा गरिदिनु भएकोमा देश सञ्चार टिम यहाँप्रति आभार व्यक्त गर्छ।
कस्तो राम्रो, मलाई मेरो जीवनमा ठ्याक्कै यति त नभनौँ, 1000 भन्दा माथि इन्टरभ्यू दिएँ होला मैले मेरो कलाकारिता यात्रामा, फिल्मको क्रममा, व्यक्तिगत पर्फर्मको क्रममा, पारिवारिकको क्रममा विभिन्न तरिका इन्टरभ्यू दिएँ होला। तर यो गरिमा, यो एउटा चाहिँ उच्च एउटा सम्मानित पत्रकारज्यूहरूको, वरिष्ठ पत्रकारज्यूहरूको समक्ष आफ्ना कुराहरू उहाँहरूले मात्रै सुनेर मैले मात्रै बोलिरहने कुराबाट मैले प्र्याक्टिसको रूपमा पनि यसलाई लिएँ। म सक्दो छु। अघि नै तपाईँ यसरी एक नाच 1 घन्टा जति बोलिरहने मान्छे किन संसदमा नगयो भन्ने प्रश्न आउला भन्ने ठुलो डर थियो, त्यो चाहिँ आएन। यो अत्यन्तै लोकप्रिय कार्यक्रममा मेरा केही मैले अरू हजारौँ इन्टरभ्यूमा छुट्याएका कुराहरू यसबाट भन्ने शुभ अवसर मैले पाएको छु। त्यो पाउने प्लेटफर्म, त्यो क्यामेरा, त्यो माइक दिनुभएकोमा प्राविधिक र पूजनीय हजुरहरूमा मेरो साष्टाङ्ग दण्डवत छ। कमी कमजोरीमा केही गलत तरिकाले कुनै मेरो भाष्यमा तलमाथि त्रुटि हुनु पुगेकोमा चाहिँ अबोध बालक सम्झेर क्षमा दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै यहाँहरूले बोलाइदिनु भयो। धेरै धेरै मुरीमुरी कहिल्यै नबिर्सिने सम्झना रहन्छ।